माने गृहमन्त्री एग्रेसिभ हुनुहुन्छ, गृहमन्त्री यङ हुनुहुन्छ, गृहमन्त्री रातभरि खटेर काम गर्न सक्छु भने उहाँले एक दुई दिन देखाउनु पनि भएको छ, त्यो मैले माने।
हो हो, चाहिएको पनि यस्तै होइन यो अवस्थाले।
होइन, उहाँ जुन कुराको मुद्दा लिएर आउनु भएको छ भ्रष्टाचार निर्मूल गर्ने र सुशासन कायम गर्ने हो भने त भ्रष्टाचार निर्मूल नगरे त सुशासनै कायम हुँदैन।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज अदालत
नीति नियम र कानुन अनुसार देश चल्नु पर्यो। त्यसले गर्दाखेरि 48 सालपछिको यो सम्पत्ति छानबिन गर्ने भन्ने कुरा त एकदम राम्रो हो होइन। उहाँको घरबाट त वार वार नोट जलेको त उडेकै थियो नि त, होइन र? जलस्रोत मन्त्री खड्काको घरबाट कठघरामा समातेर ल्याएर इन्टरपोल लाएर भए पनि ल्याएर समातेर थुन्नुपर्छ, बुझ्नु भएन?
हो गर्छु भनेको छ स्वतन्त्र गृहमन्त्रीले।
गर्नुहोस्। दरबार हत्याकाण्डको पनि अब म बालेनजीलाई रिक्वेस्ट गर्छु, खोल्नुहोस् दरबार हत्याकाण्डको पनि फाइल, मदन भण्डारी हत्याकाण्डको पनि फाइल खोल्नुहोस्। योभन्दा अगाडि मल्लिक आयोग भन्ने बनेको थियो, मल्लिक आयोगको पनि खोल्नुहोस्, सबै लाइब्रेरीहरूमा छ, खुल्ला रूपमा बसेका छन् आयोगका रिपोर्टहरू, खोल्नु न हो, खोल्नु। यो शक्तिशाली सरकार हो भने यो सरकारले ती सबै खोलेर कहाँ के कसो भएको रहेछ ती दोषीलाई कारवाही गरोस्। भलै उहाँहरू कर्मचारी लेभलमा पुग्नुहुन्छ कि हुन्न, त्यहाँ पनि पुग्न जरुरी छ। नेताहरू मात्रै भ्रष्ट होइनन्, नेतालाई भ्रष्ट गर्न सिकाउने को कर्मचारी पनि हुन्। तल्लो तहको कर्मचारीदेखि हुनेवाला के पनि छैन।
अब पैसाकै हिसाबमा त देउबाको घरमा पनि धेरै पैसा देखिएको, तर उहाँ हुनुहुन्न, पक्राउ त गर्ने रहेछ नि सरकारले अनुसन्धानका लागि त।
होइन, सरकारले पक्राउ गर्न चाह्यो भनेदेखि रेड कर्नर नोटिस जारी गरेर ल्याउन सकिहाल्छ नि।
एआई भनेको थियो नि त उहाँले त।
उहाँले एआई भने पनि भन्नु त उहाँले जे पनि भन्नुहुन्छ नि त, भन्नु त म तपाईँलाई चोर पनि भन्न सक्छु नि, तपाईँ मलाई डाका पनि भन्न सक्नुहुन्छ नि त, तर प्रमाणित गर्नु पऱ्यो नि त। मैले तपाईँ चोर हो भनेर तपाईँले मलाई डाका भनेर चोर प्रमाणित गर्नु परेन र? पऱ्यो नि त।
रमा सिंहजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
अलि लामो समयपछि ग्याप भयो, दर्शकहरूले हजुरलाई खोजिरहनु भएको थियो। कुराकानीको सुरुवात गरौँ। अब अहिले भनिन्छ नयाँ युग सुरु भयो, नयाँ सरकार, झन्डै 2/3 बहुमत सहितको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी, जबकि पुराना दललाई परास्त पारेर आएको भनिएको छ र वास्तवमा त्यस्तै अवस्था भयो। जस्तै आजको दिन चैत 15 पनि हो र त्यो दिन हजुरले गरेको आन्दोलनको तिनकुनेको घटनादेखि आजसम्म हेर्दाखेरि यो यस्तो परिवर्तन आयो। नयाँ सरकारले गर्न थालेका जुन सुशासन, जे त्यसपछि जेनजी आन्दोलनको उसमा त्यसको मर्म र भावनाको सहित कुरा गर्ने हो भने सुशासनको कुरा गर्दाखेरि त्यो बेलामा संलग्न भनिएका प्रधानमन्त्री गृहमन्त्री पक्राउ गरिएको छ। यसले कस्तो अवस्था ल्याउँछ देशमा दिदी, र हजुरलाई लागेको कुरा के छ यो सम्झिँदाखेरि?
होइन, आज चैत्र 15 गते सबभन्दा पहिला त म हाम्रो आन्दोलनलाई सम्झिन्छु। जेएनजी आन्दोलनले जुन रूपमा आन्दोलन अगाडि बढाउन खोजेको थियो त्यो आन्दोलन त्यही रूपमा होइन, तर देशमा सुशासन चाहिन्छ र भ्रष्टाचारको बाट जनताले उन्मुक्ति चाहेका छन् भन्ने कुराको बोध चाहिँ हामीले गरेर हामीले 79 सालदेखि नै सानोतिनो सानोतिनो आन्दोलनको रूप लिँदै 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 गत चैत्र 15 गते हाम्रो आन्दोलनले ठुलो रूप लिएको थियो। हाम्रो आन्दोलनको मुख्य उद्देश्य पनि अहिले जुन जेएनजी आन्दोलनको उद्देश्य थियो त्यो नै थियो होइन। हामीले देशमा चाहिँ एउटा राम राज्य कायम गरौँ, यसलाई हिन्दू अधिराज्य पनि बनाऊँ र भ्रष्टाचार निर्मूल गरौँ, सुशासन कायम गरौँ भनेर हामीले एउटा उद्देश्य लिएर त्यो आन्दोलन गरेका थियौँ। र त्यो आन्दोलनलाई जुन प्रकारले दबाउन प्रयास गरेको थियो, दुईजना मित्रहरूको स्वर्ग पनि भयो, स्वर्गवास पनि भयो। अब त्यो आन्दोलनबाट पाठ सिकेर जेएनजीहरूले त्यो आन्दोलनलाई त्योभन्दा अझ मोडिफाई आन्दोलन सुरु गरे भन्नुपर्छ है। भदौ 23 र 24 गतेमा, भदौ 23 गते पनि हामीलाई जस्तै दबाउन खोजिएको थियो होइन, परास्त पार्ने किसिमले, किनभने हामीलाई कोसी कोसीमा राखेर अश्रु ग्यास प्रहार गरिएको थियो।
पूर्ण त परास्त पार्ने छ
23 गतेको आन्दोलनमा पनि त्यही प्रकारको होइन, कुन ठाउँबाट कताबाट गोली आउँछ र अश्रु ग्यास आउँछ देखिँदैन थियो, त्यही प्रकारको प्रवृत्ति चाहिँ अपनाउन खोजिएको थियो होइन। तर यो बेलामा चाहिँ सरकार पूर्ण रूपमा असफल भयो र भोलिपल्ट एउटा ठुलो विद्रोह जन्मियो देशमा होइन। त्यो विद्रोह पनि अब जेएनजीहरूले हाम्रो संलग्नता छैन भनेका छन् एकातिर, त्यसलाई पनि दुई थरी तवरले हामीले एनालिसिस गर्नुपर्छ। जेएनजीहरूले हाम्रो सुशासन र भ्रष्टाचार उन्मूलन मात्रै हो हाम्रो आन्दोलन भनेर आन्दोलन गरिरहेको बेलामा 81 भोलिपल्ट होइन प्रधानमन्त्री क्वार्टर, सिंहदरबार, प्रधानमन्त्री कार्यालय सिंहदरबार, राष्ट्रपति भवन होइन, यी सबै सर्वोच्च होइन, देशका सम्पूर्ण निकाय, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, तिन सिंहदरबार, व्यवस्थापिका, कार्यपालिका भयो नि त, तिनटै चाहिँ होइन संवैधानिक निकाय वार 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 बल्नु, राष्ट्रपतिलाई हेलिकप्टर चढेर भगाउनु र प्रधानमन्त्रीलाई हेलिकप्टर चढेर भगाउनु, त्यो चाहिँ हाम्रो सुरक्षा संयन्त्रको नालायकपन हो होइन, नालायकपन हो हेर्नुहोस् होइन।
सर्वोच्च सहित सिंहदरबार पनि परिवार पूर्व प्रधानमन्त्रीले कुटाइ पनि खानुभयो भने हामीले देखेको।
अब सिंहदरबारको 300 मिटर पछाडि आर्मी हेडक्वार्टर छ हैन, आर्मीले सिंहदरबार जोगाउन सकेन, सिंहदरबारभित्रै आर्मीको ब्यारेक छ, त्यो ब्यारेकले अरू बेलामा सामान्य नागरिक जाँदाखेरि तपाईँको के हो, पासपोर्ट छ, नागरिकता छ, कुनै के छ कुनै के छ भनेर खोज खबर गर्छ। तर त्यहाँ बन्दुक लिएर मान्छे ढोकामा जाँदाखेरि ब्यारेकका सिपाहीहरूले किन ढोका आनन्दले खोलिदिए, सलाम स्यालुट ठोकेर खोले जस्तो गरी खोलिदिए। यी सबै अध्ययन र अनुसन्धानका विषयहरू हुन् कि। अब यसलाई अध्ययन र अनुसन्धानै नगरिकन हामीले यही हो भनेर एकपक्षीय रूपमा कुरा गर्न चाहिँ अलि मिल्दैन कि जस्तो मलाई लाग्छ। र यही अध्ययन र अनुसन्धान गर्ने क्रममा कार्की आयोग गठन भयो हैन।
भयो,
कार्की आयोग गठन भयो। कार्की आयोग गठन हुँदाखेरि कार्की आयोगले मूलत मैले सबै पढेको छैन, तर सिनप्सिस हेर्दाखेरि कार्की आयोगले 23 गतेलाई मात्रै फोकस गरेको छ, 24 गतेलाई फोकस गरेको छैन।
त्यसैको प्रक्रिया स्वरूप प्रधानमन्त्री
सुन्नुहोस् न, होला 23 गते ज्यानधनको ठुलो क्षति भएको छ, त्यसलाई बढी फोकस गरियो होला म मान्छु। तर 24 गतेको क्षतिलाई पनि ज्यान धनसँग नदाँचिकन हेर्ने हो भने देशको त ठुलो क्षति हो नि त, देशको इतिहासको त ठुलो क्षति हो नि त। त्यही रूपमा त्यही प्रसङ्गमा र त्यही प्रविधि प्रयोग गरेर हामीले सिंहदरबार बनाउन सक्छौँ। मासको दाल र चाकु अनि चुनाको प्रविधि गरेर बनाएको सिंहदरबार अब हामी कङ्क्रिटबाट बनाउँछौँ नि, बनायो भने पनि हामी त्यही प्रविधि प्रयोग गरेर त्यही चाहिँ सबै चिज गरेर हामी बनाउन सक्दैनौँ नि, होइन?
त्यो त सम्भव छैन।
त्यसलाई मान्छेसँग दाँच्नु हुँदैन। त्यसको 24 गतेको प्रकृति पनि गम्भीर प्रकृति छ। नेपालको इतिहासमा भएका सम्पूर्ण चाहिँ एभिडेन्सहरू नष्ट भएका छन्, कतिपय एभिडेन्सहरू अब चाहिने एभिडेन्सहरू पनि छैन होला, होइन? त्यसले गर्दाखेरि कार्की आयोगले किन चाहिँ 24 गतेलाई चाहिँ महत्त्वपूर्ण ठानेन? 24 गतेको मान्छेहरू पनि दोषी हुनुपर्छ। यदि 23 गते कसैलाई दोषी ठहराइन्छ भनेदेखि 24 गते सिंहदरबार जलाउने काममा को को दोषी छन्? आगो होम झोस्न को गएको छ, त्यो प्रत्यक्ष संलग्न हुने पनि दोषी छ, त्यसलाई प्रोभोक गरेर त्यहाँ पठाउने पनि दोषी छ। यी दुवैलाई चाहिँ सत्य तथ्य पत्ता लगाउने हिसाबमा चाहिँ इन्भेस्टिगेसन गर्यो भनेदेखि चाहिँ नेपाली जनताले चाहिँ पत्याउलान्, होइन? हो, यो चाहिँ एकदम न्यायपूर्ण चाहिँ अध्ययन भएछ र न्यायपूर्ण रूपमा चाहिँ के भन्छ उनीहरूलाई सजाय पनि सुरु भइसक्यो भनेर भन्यो भने चाहिँ ठिकै होला। तर अब केपी ओली शर्मा र हाम्रो रमेश लेखकलाई मात्रै प्रकाश गरेर 23 र 24 गतेका सम्पूर्ण समस्याहरू समाधान भए भनेर यदि सोचिन्छ भने त्यो चाहिँ नेपालमा द्वन्द्व निम्तिन्छ। र मैले त धेरै पहिलादेखि भनिरहेको छु, यस्तै खालको प्रवृत्ति र यही संविधान रहन्जेलसम्म नेपालमा चाहिँ लामो समयपछि गएर गृहयुद्धको सुरुवात हुन्छ भनेर मैले मेरो त्यो भनाइ अहिले पनि म दोहोऱ्याउँछु के।
जस्तै अब 23 गतिको घटना नभए 24 हुँदैन थियो भन्ने भाष्य छ नि त खासमा त। 23 गते भुटुटु पारेर जुन बच्चाहरूलाई मारियो त्यो अवस्थालाई हजुरले अघि पनि जोड्नुभयो, त्यो अवस्था हुँदाहुँदै भोलिपल्ट हुन सक्ने घटना, सम्भावित घटनालाई मध्यनजर नगरिकन सुरक्षा निकाय नेपाली सेना किन मुख दर्शक बस्यो भन्ने कुरा त देखिन्छ ठाडै नि।
हेर्नुहोस्, 23 गतेको घटना नभई 24 गतेको घटना हुँदैन, मैले माने, होइन?
त्यही भएर त केपी ओलीले समाइयो अथवा त्यहाँबाट सुरुवात गरियो।
जनता आक्रोशित भए, होइन? तर 23 गते नेतृत्व गर्ने जेएनजीको मान्छेहरू खै त अहिले कहाँ छन् त? छैन नि। उनीहरूले भनिसके हाम्रो इन्भल्भमेन्ट थिएन 24 गते भनेर, होइन?
त्यो त त्यही दिन भनेको थिएँ, तर ब्याक भइसकेको थियो।
होइन, त्यो एउटा कुरा। 24 गतेको घटना चाहिँ प्रत्यक्ष देशको शान्ति सुरक्षासँग सम्बन्धित छ। 23 गतेको घटना जनताको जीवधनसँगको सुरक्षाकोसँग सम्बन्धित थियो। 24 गतेको घटना चाहिँ के छ भनेदेखि प्रत्यक्ष देशको शान्ति सुरक्षासँग सम्बन्धित छ। के नेपाली सेना देशमा शान्ति सुरक्षा कायम गर्न असफल भएकै हो त भनेर प्रश्न गर्ने ठाउँ अब उब्जिएको छ। योभन्दा अगाडि सेनामाथि यस्तो प्रश्न गर्ने ठाउँ उब्जिएको थिएन, बुझ्नु भएन? सेनाकै आँखा अगाडि सबैतिर वार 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 जलिरहेको छ। सेनाले एक कदम पनि तिमीहरू आउन पाउँदैनौ है यहाँ भनेर सेनाको एक सिपाहीहरूको एक लाइन बस्दिएको भए सायद त्यो सिपाहीको लाइनलाई सीमा रेखा, लक्ष्मण रेखा ठानेर नेपालीहरूले त्यसलाई क्रस गर्न सक्ने अवस्था हुन्थ्यो जस्तो मलाई लाग्दैन। सेनाप्रति नेपालीहरूको अहिले पनि रेस्पेक्ट छ र अहिले पनि रेस्पेक्ट छ थियो र सेनासँग यो देशको चाहिँ संरक्षक गर्ने संस्था हो, यसले चाहिँ शान्ति सुरक्षा कायम गर्छ भन्ने भावना त्यो दिनसम्म थियो नेपाली जनतामा। तर त्यो 4 घन्टाले के देखाइदियो भनेदेखि अब नेपाली सेना पनि नेपालको रक्षक होइन रहेछ, नेपाली सेनाले पनि नेपाललाई चाहिँ शान्ति र सुरक्षा दिन सक्दो रहेनछ र नेपाली सेना अब नेपालीको हक र हितका लागि चल्दो रहेनछ र नेपाली सेना पनि कोहीद्वारा परिचालित छन् कि भन्ने प्रश्न चिन्ह त जनमानसमा, टोल टोलमा, चिया पसलहरूमा त सुरु भइसकेको छ नि त।
अब कार्की आयोगबाट आएको अनौपचारिकै आएको भनौँ, आएको प्रतिवेदनको बयानहरू हेर्दाखेरि सेनाको पनि बयान देखियो। उसको भनाइअनुसार हामी तत्कालै सडकमा जाने हाम्रो नियमले दिँदैन अथवा त्यो होइन भन्ने कुरा प्रमुखको बयान। तर अब त्यति बेलाका प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ सुरुमै तत्काल पक्राउ गरेर अनुसन्धान गर्ने कुरा र अरू सुरक्षा समितिलाई अर्को निकाय गठन गर्ने भनिएको छ। यसलाई चाहिँ कतिको सपोर्टिभ मान्ने त यो सरकारको काममा?
होइन, अब सरकारले कसरी काम गर्छ, सरकारको 100 दिनको काम नहेरिकन सरकारको बारेमा मूल्याङ्कन गर्नु बेकार हुन्छ, होइन? बहुमतको सरकार छ, बहुमतको सरकारले उसले चाह्यो भने सानातिना नियम कानुन परिवर्तन गरेर अगाडि बढ्न सक्ने उसलाई म्यान्डेट छ, होइन? जस्तो ठुलो अब प्रधान अब ठुला ठुला संविधानमा राखिएका ठुला ठुला बुँदाहरू परिवर्तन गर्न मात्रै लोवर हाउस र अप्पर हाउस दुवैले चाहिँ पास गर्नुपर्छ होला, होइन? तर साना साना डे टु डेका चाहिँ मुद्दाहरू र संविधानमा बाजिएका कतिपय नीति नियमहरू परिवर्तन गर्न उसलाई कुनै पनि अप्ठ्यारो पर्ने देखिँदैन। तर आर्मीकै कुरा आउँदाखेरि आर्मीले किन चाहिँ उसले चाहिँ त्यो पहल कदमी गरेन हो? संविधान तह आर्मी परिचालन गर्नको लागि क्याबिनेटले पास गरेर र आर्मीको परमाधिपतिको हो, परमाधिपतिले चाहिँ त्यसलाई स्वीकृति दिनुपर्छ, नियम, होइन? तर देशमा सङ्कटकाल लाउन लागेको उपस्थिति त होइन, देशलाई बाह्य शक्तिले हस्तक्षेप गर्न लागेको त होइन, माथिबाट आकाशबाट चाहिँ ड्रोन आएर चाहिँ बम खसाल्न लागेको त होइन, भन्नुहोस् न। भनेपछि तपाईँलाई तपाईँको इन्द्रियले पनि काम गर्छ कि तपाईँको जस्तो त म यहाँ बसिरहेको छु, म थाहा नपाइकन बसिरहेको छु, मलाई पछाडिबाट कसरी आएर यस्तो गरिदियो भनेदेखि म झसङ्ग हुन्छु, त्यो मेरो इन्द्रियले काम गरे हो कि, बुझ्नु भएन?
हो, अब यही इन्द्रिय चाहिँ हाम्रा प्रधानमन्त्री
आर्मीले पनि, आर्मीको विधानमा पनि त्यो इन्द्रिय त छ नि, त्यो इन्द्रिय किन प्रयोग गर्न सकेन? र शीतल निवास टु के अरे भद्रकालीको दूरी कति छ? आजकल त फोनमा छ दूरी, दूरीमा चाहिँ उसले किन त्यो गर्न सकेन? कतिपय कुरा त लिखित रूपमै अनिखेरि त्यो च्यानल वाइजै आउँछ भन्ने छैन नि सङ्कटको घडीमा त। अनि उसले अब आफैले लगेर प्रधानमन्त्रीलाई हेलिकप्टरबाट उडाएर भगाउने, अनि प्रधानमन्त्रीले पास गरेर क्याबिनेटले पास गरेर अनि परमाधिपतिले स्वीकृत गरेपछि मात्रै आर्मी निकाल्ने प्रावधान छ भनेर फेरि आफै भन्ने, त्यो बाजिएन र कुरो। त्यो परमाधिपतिलाई त हेलिकप्टरमा चढ्दा चढ्दै पनि त्यही पनि उसलाई त एउटा कागजमा सिग्नेचर गराउन सकिन्थ्यो होला नि त, होइन? आर्मीसँग चाहिँ यसपालि नेपाल मैले चिया पसल बिहान बिहान मर्निङ वाक गर्दाखेरि चिया पसलहरू यताउता सँगसँगै त्यो टोल टोलमा बसेका मान्छेहरूसँग यसो कुरा गर्छु कि, कुरा गर्दाखेरि आर्मीसँग यसपालि नेपाली जनताको चाहिँ विश्वास घटेको छ। यही प्रकारको विश्वास घट्दै जाने हो भने नेपालको आर्मी पनि अरू देशका आर्मीहरू जस्तो जुन चाहिँ थर्ड वर्ल्ड कन्ट्रीका चाहिँ भनौँ न गृहयुद्ध भइसकेका देशहरूको आर्मीको जस्तो अवस्था नहोला भन्न सकिन्न। त्यसले गर्दाखेरि आर्मीले आफूलाई सुधार्नुपर्ने अवस्था आइसकेको छ। आर्मीले रोक्न खोजेको भए मलाई जहाँसम्म लाग्छ, म त्यत्रो स्ट्रङ आर्मी देखेको छु मैले, मलाई जहाँसम्म लाग्छ आर्मीले चाहिँ दुई लाइन मान्छे सिंहदरबारको ढोका अगाडि उभ्याइदिएको भए, सिपाहीहरू उभ्याइदिएको भए, खबरदार यहाँबाट भित्र जान पाउँदैनस् भनिदिएको भएदेखि सायद तिनीहरू जाँदैन थियो होला। तर त्यता आर्मीको ब्यारेकै नभए जस्तो अवस्थाको सृजना भएको छ कि।
त्यो सबैले आकलन गरेका। जस्तै अब प्रधानमन्त्री केपी शर्मा ओली अथवा गृहमन्त्री लेखकको कुरा गर्दा त्यो बानेश्वरमा गोली हाम्रो हातले हानेको हो र त्यो कहाँबाट गयो त्यो हाम्रो आदेश थिएन भन्ने कुरा छ नि त। कति पत्याउने यो इन्द्रिय चाहिँ त्यो प्रधानमन्त्रीहरूलाई पऱ्यो कि परेन, जबकि उहाँलाई अनुसन्धानको लागि पक्राउ गरिएको छ, आज अदालत लगिँदैछ।
अब जसरी आर्मी परिचालन गर्न परमाधिपतिले परिचालन गर्नुपर्छ भने जस्तै प्रधानमन्त्रीले पनि त डाइरेक्ट एकैचोटि त गोली चलाउ त भन्ने होइन होला। मैले केपी ओलीजीको वकालत गरेको चाहिँ होइन है, किनभने त्यो पनि प्रक्रिया होला होइन। फिल्डमा जाने एउटा टोली हुन्छ, फिल्डमा जानेलाई उपत्यकाले कोअर्डिनेट गर्छ, उपत्यकालाई हेडक्वार्टरले कोअर्डिनेट गर्ला होइन, अनि हेडक्वार्टरलाई गृहले कोअर्डिनेट गर्ला अथवा चाहिँ के अरे हाम्रो जिल्ला प्रशासन कार्यालयले कोअर्डिनेट गर्ला र त्यसपछि हेडक्वार्टर जाला, आर्मीको हेडक्वार्टर जाला अथवा जिल्ला प्रशासन कार्यालय र आर्मी हेडक्वार्टरबाट डाइरेक्ट गृहमन्त्री कहाँ जाला भनौँ न। यो एउटा प्रक्रिया त छ नि त। रिपोर्टिङ कसलाई गर्ने? रिपोर्टिङ त आफूभन्दा माथिकोलाई नै गर्दै जाने हो हरेक क्षेत्रमा होइन। अब त्यो रिपोर्टिङ गर्ने क्रममा कसले कहाँ के कसो रिपोर्टिङ गर्यो कुनै पनि खुलस्त रूपमा आइसकेको छैन नि। त्यो नआइकन कसरी भने आइजिपीले गोली चला भनेको थियो कि अथवा गृहमन्त्रीले ए ठोक्दैन गोली भनेको थियो कि अथवा प्रधानमन्त्रीले ए त्यस्ता फुच्चा फुच्ची आएछन्, यस्तो बन्दुक तेर्स्याउ न तेर्स्याउ भागिहाल्छन् नि भनेको थियो कि,
तर परिस्थिति जोड्छु, जस्तै आज 15 गते छ, जस्तै हामी पनि त्यो अश्रु ग्यास खाएका छौँ।
बुझ्नु भएन?
चैत 15मा पनि सुरुवात थियो, तपाईँहरू मञ्चमा नगएको नै अश्रु ग्यास त आएको थियो, माथि माथि गोली हानेको देखेकै थियो नि। सुरक्षा संयन्त्रले पनि त अनेक गर्दो रहेछ नि त, त्यही अवस्थाका गोली भुटुटो चले 23 गते।
होइन, हेर्नुहोस्, प्रकृति भाद्र 24, 23 र 24 को र हामीले गरेको आन्दोलन चैत्र 15 को प्रकृति खालको आन्दोलनको प्रकृति फरक थियो, तर आन्दोलन दबाउने प्रकृति उस्तै थिए।
हो
बुझ्नुभयो? हामी त भाग्यमानी रहेछौँ, बाँचेछौँ हामी।
हो।
भन्नुहोस् न, हामीले पनि 3 दिनसम्म सासै फेर्न नसक्ने गरेर अश्रु ग्यास त खाएका हौँ नि। 3 दिनसम्म चाहिँ स्या स्या भएको थियो, अलिकति भरेङ उड्न थाल्यो भने त्यो अश्रु ग्यासको प्रभावले गर्दा, त्यो पनि डेट एक्सपायर अश्रु ग्यासको प्रभावले गर्दाखेरि हामीलाई सासै फेर्न गाह्रो भएको थियो, होइन?
त्यहाँ हाइज्याक थियो कि 23मा हाइज्याक थियो त, यो पनि कुरा आयो।
अब हेर्दाखेरि हाम्रै आन्दोलनलाई पनि हाइज्याक गर्न प्रयास गरिएको रहेछ भन्ने बुझ्नुपर्छ हामीले।
हो।
चैत्र 15 गते नै हाम्रो चैत्र 15 गतेको आन्दोलनलाई हाइज्याक गर्न एकतर्फले हाइज्याक गर्न सकेनन्, अर्कोतर्फले दबाइदियो बेस गरी आन्दोलन गरेर, होइन? त्यो भयो। अब 23 गतेको आन्दोलन चाहिँ 24 गते गएर हाइज्याक भयो।
अब हो, जस्तै अब यो अवस्था आयो, आन्दोलनको सुरुवात विभिन्न ठाउँबाट आए, त्यो चैत 15 को पनि एउटा सुरुवाती झिल्को थियो र त्यसको परिणामस्वरूप यो अवस्था आयो, कुराकानी त भइ नै हाल्यो।
सबैले बुझ्ने त्यही त हो नि।
पुराना दल काङ्ग्रेस एमाले धेरै पटक बहस भयो हाम्रा, जस्तै अहिले आएर नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी बिचमा बालेन्द्र शाह मिलिसकेपछि देशव्यापी आम निर्वाचनमा यस्तो लहर आइयो, अब देश बनाउने यही पार्टीले मात्रै भन्ने कुरा आयो। राजावादी दलहरूको पनि अवस्था बुझि नै हाल्यो। अब आशा र विश्वास कति गर्ने नगर्ने, अब यो सरकारलाई सहयोग कति गर्ने नगर्ने, कतिको उत्साह दिने अथवा कसरी बुझ्नु भएको छ तपाईँ?
हेर्नुहोस्, अब जुनसुकै रूपमा भएको निर्वाचन भए पनि अन्तर्राष्ट्रियकरण भइसकेपछि यो निर्वाचनलाई मान्यता दिनुपर्छ, होइन? कतिपय गाउँमा भोटर सङ्ख्याभन्दा बढी मत खस्यो भन्ने पनि सुनेको थिएँ, हो होइन थाहा छैन है। त्यसले गर्दाखेरि अब सरकार बनिसकेपछि 100 दिन त सरकारको हेर्नै पर्यो, हनीमुन पिरियड त, होइन? अब उसले गर्न सक्यो भनेदेखि गर्नुपर्ने के, जनताले चाहेका साना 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 कुराहरू, मलाई पासपोर्ट लिँदा 24 घन्टाभित्र मैले पासपोर्ट लिन सकौँ, मलाई नागरिकता लिँदा अब मैले यी नागरिकता भरेर मेरो घरमै आओस् न नागरिकता पोस्ट गरेर, होइन भन्नुहोस् न।
आउने नै भइसकेको छ, यहाँ 100वटा कुरामा देखिसक्यो, लाइसेन्स नागरिकता घरमा भनिएको छ, हेरौँ के के हुन्छ।
अनि त्यसपछि जुन जो सवारीका प्लेटका कुराहरू छन्, इम्बोस्ड प्लेट कि कुनै के जाति प्लेट के भने नेपाली नम्बर राख्नु पर्यो। हामी नेपाली आफै चाहिँ आफ्नो संस्कार चाहिँ कल्चर बचाउनु पर्यो, होइन? यी यस्ता साना साना कुराहरू। र जनतालाई अब इन्डियामा ग्यासको स्क्यारसिटी भइसकेको छ, नेपालमा अब ग्यास जनताले कसरी पाउने, होइन? हामी 90% सामान आयात गरेर बाँचेको देश हो। 90% सामान आयात त पञ्चायतकालमा पनि थिएन, बुझ्नु भएन? भनेपछि त्यो आयात 90%लाई घटाएर हामीले निर्यात 90% कति कति कसरी गर्ने भन्ने यो सरकारले सोच्न सक्छ कि सक्दैन? नेपालको चाहिँ आत्मनिर्भरता त्यहाँ रहन्छ के। त्यसपछि बाहिर विदेशमा जुनसुकै युद्ध होस् जेसुकै होस् नेपाललाई परनिर्भर भएर बाँच्नु पर्दैन। अहिले ग्यास पनि इन्डियाबाट ल्याउनु पर्छ, पेट्रोल पनि इन्डियाबाट ल्याउनु पर्छ। अनि त्यो सँगसँगै ग्यास र पेट्रोल सँगसँगै नुन तेल दाल हुँदा हुँदा हाम्रो बारीमा फल्ने तरकारीहरू पनि यहाँ बारीमा चाहिँ घर फल्न थालेका छन्, इन्डियाबाट तरकारी ल्याउनुपर्छ हामीले, विषादी हालेको तरकारी। यी सबैलाई चाहिँ न्यूनीकरण गर्न सक्छ कि सक्दैन यो सरकारले? ठुल्ठुला कुरा छोडिदिनुहोस्, ठुल्ठुला सम्झौता छोडिदिनुहोस्, होइन? अहिलेलाई जनताका आधारभूत आवश्यकता पुरा गर्न खालको उसले नीति नियम ल्याउन सक्छ कि सक्दैन? महँगी बढ्दै गएको छ, यो महँगी घटाउन सक्छ कि सक्दैन? अहिलेको सरकारको मूल्याङ्कन सबभन्दा पहिलो फेजमा त्यही हो।
तर अब एक हिसाबले यहाँ
त्यसपछि अब अन्तर्राष्ट्रिय राजनीतिको परिवेश हेर्नुपर्छ, होइन? यो सरकारलाई आरोप लागेको छ तिम्रो पछाडि तिमीलाई कसैले ढाडस दिएर तिमी अगाडि बढिरहेको छौ भनेर। यो सरकारले म त्यस्तो होइन, म विशुद्ध नेपाली जनताले निर्वाचन गराएपछि आएको सरकार हो र मैले नेपाल र नेपालीको हक हित, नेपाली सार्वभौम सत्ताको रक्षाको लागि मात्रै काम गर्नुपर्छ भनेर प्रमाणित गर्न सक्छ कि सक्दैन? त्यो प्रमाणित गर्न सक्नुपर्छ। त्यो प्रमाणित गर्ने क्रममा एमसिसी र एसपिपी को कुरा आउँछ। हेर्नुहोस्, एमसिसी र एसपिपी चाहिँ अब पहिलाको सरकारले कहाँ के गरेका छन्, कता सिङ्ग्रेस गरे जस्तो गरेका छन्, कता सिङ्ग्रेस गरेका छैन जस्तो गरेका छन्, के के गरेका छन्, बाहिर सबै कुरा आएको छैन। यी सबै कुरालाई ट्रान्सपरेन्ट रूपमा बाहिर ल्याएर र देश हितको लागि यो सरकार अघि बढ्न सक्छ कि सक्दैन?
भारत र चीनसँगको समदूरीमा सम्बन्ध बनाउन सक्छ कि सक्दैन? अहिले चीनलाई टोटली बाइपास गरेको छ। हामीले विगत केही दिनदेखि देखिरहेछौँ, चीन कतै पनि छैन सिनमा। त्यो पनि सही होइन नेपालको भू राजनीतिको लागि। हामीले समदूरीमा भारत र चीनसँग सम्बन्ध कायम गर्न सक्छौँ कि सक्दैनौँ पञ्चशीलको सिद्धान्त अनुसार, होइन? त्यसपछि अब हामीसँग अब भारत र चीन मात्रै छैन, हवाई सम्बन्ध पनि छ। अब त्यो हवाई सम्बन्धलाई भारत र चीनसँगको समदूरी जस्तै गरेर मिलाएर हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ? यो सरकारको सबभन्दा ठुलो चुनौती हो। यदि यो सकिएन भने यो सरकार फेलर भयो, त्यसपछि यो सरकारले देश बेच्यो भन्ने नारा यही सरकारलाई लाग्छ।
तर अब इतिहासमै पहिलोपटक पूर्व प्रधानमन्त्रीलाई पक्रेर अनुसन्धान गर्नु भनेको यसलाई सल्युट मानेका छन्, जेनजीको शहीदलाई सपना साकार पार्ने भन्ने हिसाबमा यसलाई कतिको राम्रो पार्ने र यो कुरालाई कन्टिन्युटी गर्ने कुरामा विभिन्न काण्डका भ्रष्टाचारका खोल्ने र सबैलाई कारवाहीको दायरामा ल्याउने, सम्पत्ति सार्वजनिक गर्ने भन्ने कुरा छ।
कसैलाई होइन होइन कसैलाई समातेर थुन्दैमा कसैको सपना साकार भयो भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ क्या।
तर सुरुवात त भयो नि भन्ने छ नि त फेरि।
जे केपी ओली र रमेश लेखकलाई समातेर थुन्दैमा जेएनजीको चाहिँ सपना पुरा भयो त? होइन। जेएनजीको सपना के थियो? भ्रष्टाचार निर्मूल गर, यो देशमा 0% भ्रष्टाचार टोलरेट हुनु पर्यो, यो देशमा चाहिँ सुशासन कायम हुनु पर्यो, मेरिट बेसिसमा मान्छेले काम पाउनु पर्यो, पढ्नलाई पनि यो अवस्था होइन, पढ्न पनि मान्छेले चाहिँ इजिली पाउनु पर्यो, यति महँगो पढाइ हुनु भएन, पढिसकेपछि काम पाउने अवस्था हुनु पर्यो, रोजगार पाउनु पर्यो। पो हो त जेएनजीको माग त? मरेका जेएनजीहरूको माग पनि त्यही हो। तर अब जेएनजीको माग पुरा भयो, हामीले केपी ओली र चाहिँ उसलाई थुन्यौँ, अब जेएनजीहरू तिमीहरूले राम्रो सपना देखेर सुन्छ, तिमीहरूको आत्माले शान्ति पाओस् भन्छ, कसैले भन्छ भने त्यो गलत हो। त्यो जेएनजीको नाममा मागी खाने भाँडो बनाएको मात्रै हो कि त्यो, त्यसलाई चाहिँ म मान्दिनँ। जेएनजीको सपना भनेको नेपाललाई सुशासन दिने, नेपाललाई समृद्ध बनाउने सपना हो। जेएनजीका युवाहरू विदेश गएर काम गर्न नपरोस्, नेपालमा बसेर काम पाउन् भन्ने सपना हो। खै त त्यो सपना?
अब ललिता निवास, वाइट बडी लगायतका विभिन्न प्रकरणका व्यक्तिहरूलाई मुछिन्छन्, सबैलाई कारवाहीको दायरामा ल्याइन्छ भन्ने कुरालाई पनि त मान्छेले राम्रै भनेका छन् नि।
होइन, त्यो त राम्रो हो। सरकारी सम्पत्ति कतै पनि दुरुपयोग हुनु हुँदैन, होइन? तपाईँको सम्पत्ति मैले प्रयोग गर्न पाउनुहुन्न, बुझ्नु भएन? त्यो सबै राम्रो हो। तर त्यही प्रकारको राम्रो कारबाही सबै क्षेत्रमा निष्पक्ष रूपमा लागू हुन्छ कि हुँदैन भन्ने प्रश्न आउँछ कि फेरि। नेपाल त्यही हो, नेपालका राजनीतिक दलहरू त्यही हुन्, नेपालको प्रशासनिक सङ्गठन त्यही हो, नेपालका नागरिकहरू त्यही हुन्। एकैछिनमा एउटा मान्छेलाई देवत्वकरण गर्छन्, एकैछिनमा एउटा मान्छेलाई राक्षसीकरण गर्ने नेपालको मानसिकता, नेपाली नागरिकको मानसिकता त्यही हो, बुझ्नु भएन? त्यसले गर्दाखेरि ललिता निवास गर, भुटानी शरणार्थी गर्नुपर्छ।
हो, गिरिबन्धुदेखि
किनभनेदेखि भुटानी शरणार्थी भनेको त झन् ललिता निवासभन्दा पनि ठुलो इस्युज हो मेरो लागि। म नेपाली, तँलाई म भुटानी बनाएर विदेश पठाइदिन्छु भन्दाखेरि मैले पैसाको लोभमा लुरु लुरु भुटानी बनाएर विदेश जानुपर्ने? बनाउने व्यक्ति को हो? जो सत्तामा छन्, जो देश बनाउँछु भनेर बसेका छन्, तिनीहरूलाई पनि कारबाही गर्नुपर्छ। कठघरामा समातेर ल्याएर, इन्टरपोल लाएर भए पनि ल्याएर समातेर थुन्नुपर्छ, बुझ्नु भएन?
गर्छु भनेको छ सुदन गृहमन्त्रीले।
गर्नुहोस्। तर आफ्नै पार्टीभित्र पनि त गलत नेताहरू छन् होला नि, बुझ्नु भएन? बहुमतको पार्टी भनेर त भएन नि। हामी बहुमतको सरकार थियौँ भनेर कङ्ग्रेस र एमाले भन्दाखेरि के हविगत भयो त बहुमतको? अब त जस्तोसुकै बहुमतको सरकार आयो भने पनि सरकार फाल्ने तरिका चाहिँ यो रहेछ भनेर जेएनजीले सबैलाई सिकाइदिएको छ नि त। अब हरेक पल्ट सिंहदरबार जलाउने हामी सरकार फाल्नलाई, हरेक पल्ट सर्वोच्च अदालत जलाउने हामी सरकार फाल्नलाई, त्यसले फाल्दा हुने मैले, त्यसले जलाउनु हुने मैले जलाउनु नहुने भन्ने भावना छैन मान्छेमा, आउँदैन, आइहाल्छ नि त्यो त। विद्रोही भावना त जसको पनि हुन्छ, बुझ्नु भएन? त्यसकारण प्रतिपक्षमा रहेका कानुन विपरीत काम गरेकालाई मात्रै समात्ने होइन, सत्ता पक्षमा रहेकाहरूले पनि कानुन मिचेका छन् भने, इतिहास रेकर्ड छ भने खोज्नु पर्यो, लुकाउनु भएन, अध्ययन र अनुसन्धान गर्नु पर्यो र त्यसलाई पनि कारवाही गर्नु पर्यो। जस्तो अब अहिले हाम्रो 17,000 मान्छे मार्ने मान्छे सत्ता पक्ष जस्तो देखिन्छ, हो कि होइन? एकताका उहाँ बहुमतमा हुनुहुन्थ्यो, हो, बहुमतमा हुँदा उहाँले केही गर्न सक्नु भएन, खालि पैसा कुम्ल्याउन सुरु गर्नुभयो है।
हो,
जङ्गलमा हुँदा मान्छे मार्नुभयो, सहरमा पसेपछि पैसा कुम्ल्याउनु भयो। अब अहिले एक्लै जस्तो जितेर आउनुभएको छ, तैपनि उहाँ मैले संसार जितेँ भन्नुहुन्छ,
मेरै सरकार मै हुँ यसको भन्नु न प्रचण्डजी त।
मैले संसार जितेँ भन्नुहुन्छ। उहाँको मानसिकता हेर्नुहोस्। अनि उहाँका पनि क्यान्टोनमेन्ट घोटालादेखि अरबौं अरबौंका घोटालाका छन् पैसाहरू। बाल श्रम प्रयोग गर्यो भनेको चाहिँ आरोप इन्टरनेसनल कोर्टमा छ,
बाल सेनाको कुरा।
बुझ्नु भएन? उहाँलाई कारवाही गर्न सक्छ कि सक्दैन यो सरकारले? प्रश्न यहाँनिर उठ्छ कि तपाईँलाई प्रश्न गर्दाखेरि, तपाईँलाई कारवाही गर्दाखेरि म दोषी छु भने मलाई पनि कारवाही गर्न सक्छ कि सक्दैन यो सरकारले भन्ने मेरो प्रश्न हो के, बुझ्नु भएन?
त्यही त, प्रचण्ड बादल सबैलाई कारवाही गर्ने भन्ने, पक्राउ गर्ने भन्ने।
अब यो त मैले एउटा उदाहरण मात्रै दिएको हो, 17,000 मान्छे मार्ने भनेर मेरो दिमागमा आइहाल्यो होइन।
हो, यो सरकारबाट आशा छ नि, यो सरकारबाट आशा चाहिँ छ।
तर यस्ता घटना, यस्ता प्रकृति कति छन् होला? हरेक वर्ष 2-3 जना महिला, यो किशोर 14-15 वर्षको महिलाहरू चाहिँ बलात्कृत हुन्छन्, उनीहरूले उन्मुक्ति पाउँछन्। यो घटना त बढ्दै गएको छ नि त। कसैको ठुलो पोस्टमा मान्छे छ भनेर उन्मुक्ति पाउने, कसैको ठुलो पोस्टमा मान्छे छैन भनेर उसले चाहिँ सजाय भागीदारी गर्ने। अहिले पनि त्यस्तै खालको प्रकृतिमा कति मान्छे नखु जेलमा र यहाँ चाहिँ के अरे दिल्ली बजार खोरमा होलान् मान्छेहरू, तर त्यही प्रकृतिका मान्छेहरू पैसा खुवाएर र सान सौगत र आफ्नो सोर्स युज गरेर बाहिर सडकमा हिँडिरहेका मान्छेहरू पनि छन्। यी सबैलाई न्याय दिन सक्नुपर्छ कि यो सरकारले, बुझ्नु भएन? हामी जेएनजीको आन्दोलनबाट आएको सरकार हो। जेएनजीको आन्दोलनबाट आएको सरकारले जेएनजीलाई मार्नेहरूलाई मात्रै थुन्नुपर्छ र त्यसपछि हाम्रो सबै काम सकिन्छ भनेर सोच्नु हुँदैन। जेएनजीको मर्म र उद्देश्य के थियो त्यो सम्पूर्ण रूपमा पुरा हुने गरी यो सरकार चल्न सक्यो भने यो सरकार चल्न सक्छ। होइन, अब यो सरकारले पनि पहिला पनि बहुमतको सरकार नभए त होइन नि नेपालमा। धेरै कालखण्डमा 15 सालदेखि नै बहुमतको सरकार थियो। बहुमतको सरकार पनि आफ्नै आन्तरिक कलहको कारणले सिद्धिएको थियो होइन। अब अहिलेको सरकार पनि बहुमतको छ, तर यो बहुमतको सरकार जरैबाट एउटा पार्टीबाट आएको सरकार होइन, त्यो प्रश्न छ जनतामा होइन। काङ्ग्रेस जरैबाट एउटा पार्टीबाट आएको सरकार थियो, एमाले जरैबाट आएको एउटा पार्टीको सरकार थियो, माओवादी पनि जरैबाट आएको एउटा पार्टीको सरकार थियो। यी सबैले बहुमत सरकार चलाएका हुन् होइन। तर यी सरकारहरू कसरी डुबे भन्दाखेरि आन्तरिक रूपमा आफ्नै कलहले गर्दाखेरि यिनीहरू टुक्रिए र डुबे। अब अहिलेको सरकार पनि फेरि त्यही बाटोमा गयो भनेदेखि यो सरकार पनि असफल हुन्छ। यो सरकार त मैले भनिहालेँ जरैबाट आएको पार्टी हो नि, त्यो जराबाट छुट्टै छुट्टै आएको अनि हाँगामा गएर यस्तो मिसिया हो नि त चुनाव अगाडि त होइन। मैले नेगेटिभ हेर्न मात्रै भनेको होइन, तर यसको प्रकृति नै त्यही त हो नि
तर महानगरको कामदेखि नै हजुरले बालेन शाहको आशा त राख्नु भएको थियो नि, छैन?
होइन।
प्रधानमन्त्री बालेन शाहबाट आशा छैन?
व्यक्ति बालेन शाहको कुरा अहिले म गर्दिनँ, किनभने व्यक्ति बालेन शाहलाई मैले 100 वर्ष 100 दिन अझै हेर्न बाँकी रहेछ, हेर्छु पनि म। महानगरमा मैले उहाँलाई एप्रिसिएट गरेकै हो। महानगरमा मैले उहाँलाई सबभन्दा ठुलो उहाँको मैले अरू केही हेरेको थिइनँ, उहाँको मैले उहाँ आउन साथै भोलिपल्टदेखि महानगर फोहोर भएन, सफा सुग्घर भयो कि, बुझ्नु भएन? उहाँ रहन्जेल त्यो महानगरको सडकमा फोहोर देख्नु परेन। नभए त्योभन्दा अगाडिका महानगर प्रमुखहरू हुँदाखेरि हामी त आइमाई सारी लाएर हिँड्नु पर्थ्यो, अनि सारी लाएर असन र इन्द्रचोक जाँदाखेरि कोण कोणमा चाहिँ डङ्गुर मान्छे जति अग्लो त्यहाँ फोहोर हुन्थ्यो र त्यहाँ सारी यति माथि उचालेर नाक थुनेर हामी हिँड्नु पर्थ्यो। त्यो भएन नि। भने एउटा व्यक्तिले चाह्यो भने त धेरै कुरा गर्न सक्दो रहेछ नि त भन्ने उदाहरण त्यहाँबाट देखिएको हो होइन। त्यहाँ पनि उहाँलाई फेरि वडा वडाले काम गर्न दिएन भनेर त्यो टसल पनि हामीले सुनेका हौँ होइन।
त्यति बेलाका प्रधानमन्त्री केपी ओलीले पनि नदिएको थियो नि त देख्दाखेरि।
अब अहिले सुन्नुहोस् न, अब अहिले अब त्यो कुरा च्याप्टर क्लोज भयो, छोडिदिउँ। अब अहिले बालेनजीको नयाँ च्याप्टर खोलेको छ, उहाँ पूर्ण बहुमतमा हुनुहुन्छ होइन। हामी उहाँको आन्तरिक कलहको पनि कुरा नगरौँ अहिले, किनभने हामीले आन्तरिक कलहको कुरा कसरी गरिरहेको छौँ भने विगतको पार्टीहरूको हिस्ट्री हेरेर आन्तरिक कलहको कुरा गरिरहेको छौँ।
हो,
यो आन्तरिक कलहको पनि कुरा नगरौँ अहिले, हामी सिर्फ बालेन उर्फ बालेन मात्रै कुरा गरौँ,
तर यहाँ रवि र बालेन छुटिहाल्छन् भन्ने
बुझ्नु? त्यो छोडिदिउँ न। अब त्यो छुटिन्छन् भने छुटिन्छन् त, छुटिन्छन् भन्ने त उहाँहरू दुईजनाको नेचरबाटै पनि देखिन्छ नि। एकजना बोलेको बोलै गर्ने, एकजना बोल्दै नबोल्ने होइन।
त्यही भएर मिल्ने हो कि भन्ने आशा पनि त गरौँ न।
अब त्यो चाहिँ उहाँहरूको कुरामा हो, त्यो उहाँहरूको इतिहासको पानालाई के अरे भविष्यलाई छोडिदिउँ हामी।
ब्यालेन्स।
त्यो उहाँहरू मिल्यो भने उहाँहरूलाई पनि राम्रो, देशलाई पनि राम्रो, उहाँहरू मिल्नु भएन भने उहाँहरूलाई पनि नराम्रो, देशलाई पनि नराम्रो होइन। अब योभन्दा बढी त केही भन्न सकिन्न नि त। त्यसले गर्दा बालनजीको चाहिँ अब के भने चुनौती धेरै छन् होइन। उहाँले एउटा महानगर चलाउनु भएको थियो, अहिले देश चलाउनु परेको छ। देश पनि कस्तो परिस्थितिमा चलाउनु परेको छ भनेदेखि सायद नेपालको इतिहासमा यस्तो मोडमा नेपाल कहिले पनि आएको थिएन कि, बुझ्नु भएन? किनभने नेपाल अहिले अन्तर्राष्ट्रिय राजनीतिको शिकार भइरहेको छ होइन। नेपाल भू राजनीतिको शिकार त पहिला पनि थियो, अहिले अन्तर्राष्ट्रिय राजनीतिको शिकार भइरहेको छ होइन? अमेरिकाले नेपालमा चाहिँ प्रधानमन्त्रीलाई शुभकामना दिँदाखेरि हामी दक्षिण साउथ एसियाको चाहिँ स्थायित्वको लागि काम गर्न तयार छौँ भनेर चाहिँ दिनुभएको छ। भनेपछि त दक्षिण एसियामा शान्ति र स्थायित्व काम गर्ने थलो त नेपाल पो हो कि जस्तो देखियो नि त, होइन? यसलाई चाहिँ नेगेटिभ पोजिटिभ सबै दुवै रूपमा हेर्न सकिन्छ कि हो। शान्ति स्थापना भयो, नेपाल चाहिँ केन्द्रबिन्दु बनेर सार्कको सचिवालय नेपालमै छ, नेपाल केन्द्रबिन्दु बनेर यो क्षेत्रमा चाहिँ शान्ति र स्थायित्व गर्न सक्यो भनेदेखि त डेभलपमेन्ट त हुन्छ एउटा पाटोबाट हेर्दाखेरि। तर नेपाललाई केन्द्रबिन्दु बनाएर शान्ति र स्थायित्व गर्न भारत र चाइनाले दिन्छ कि दिँदैन त्यो पनि सोच्नुपर्ने अवस्था आउँछ। हेर्नुहोस्, होइन? यी यावत कुराहरूलाई बालेनजीले कसरी डिल गर्नुहुन्छ? उहाँले एकपक्षीय डिल गर्नुभयो भने भारतले पनि मान्दैन, चाइनाले पनि मान्दैन, होइन? उहाँले अब सबैलाई समेटेर लाग्न सक्ने वातावरण उहाँले कसरी बनाउनुहुन्छ त्यो उहाँको चाहिँ कूटनैतिक र किनभने उहाँलाई अहिले इन्डिया ओलीजीलाई निकालेकोमा इन्डिया गद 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 भएको छ।
मजाले
किनभने इन्डियाको ओलीजीसँग एउटा मात्रै चाहिँ विमति के थियो भने चुच्चे नक्सा, चुच्चे नक्सा थियो।
हो।
चुच्चे नक्सालाई कागजकै नक्साबाट पनि हटाउन इन्डिया लागि परेको अवस्था हो भन्नु न। अब त्यही चुच्चे नक्सा पनि त बालेनजीको काँधमा आइसकेपछि त बालेनजीले चुच्चे नक्सा स्वाट्टै हटाउने हो कि या जस्तै मन नपरे पनि केपी ओलीजीको चाहिँ राष्ट्रवादी कार्यलाई समर्थन गर्ने हो? उहाँको हातमा छ नि त, अब बालेनजीको हातमा छ नि त, के गर्नुहुन्छ उहाँले? यी सबै समस्याहरू तपाईँ हाम्रो दाल भात खाने समस्या समाधान गर्ने जति सजिलो छैन कि। इभन यहाँ त दाल भात खाने समस्या समाधान गर्न पनि सजिलो छ। भोलि एक ट्रक गोलबेडा चाहिँ हामीले इन्डियाबाट ल्याउँदैनौँ भनेर त्यहाँ रोकिदियौँ भनेदेखि, सीमामा रोकिदियौँ भनेदेखि, हाम्रै गोलबेडाले बजार पाउनु पर्यो भनेर सीमामा रोकिदियौँ भनेदेखि भोलि अरू दुई ट्रक चाहिँ फेरि सामान चाहिँ इन्डियाले रोकिदिन्छ नि त।
तर अब त्यही त, हजुर पनि धेरै पटक आन्दोलन घुमिसक्नुभयो, दुःख धेरै पाइसक्यो जनताले, मर्ने मार्ने यत्रो जलो।
अनि हाम्रो गुजारा कसरी चल्ने?
अब पनि यो सरकारले केही भने जस्तो बाटो अगाडि बढ्यो भने त कति दुःख पाउँछ सरकार जनताले भन्नुहोस् त? आशा यहाँभन्दा अर्को विकल्प के आउला अब?
मैले अब यसलाई भन्दाखेरि फेरि यति छिटो हतार गरिस् भन्लान् मान्छेहरूले। मैले यही अवस्था रहिरह्यो भने र यही संविधान रहिरह्यो भने यो देश अन्ततोगत्वा गृहयुद्धमा जान्छ भनेर मैले 2 वर्ष 2.5 वर्ष अगाडि भनेको थिएँ है। र आज पनि म त्यो कुरा दोहोऱ्याउँछु कि, अझै पनि म त्यो कुरा दोहोऱ्याउँछु कि तपाईँले धनै धनै 50 लाख मान्छे नेपाली बाहिर छन्, ती 50 लाखलाई ल्याएर यहाँ रोजगारी दिन सक्नुहुन्छ?
अझै पनि?
50 लाख आफैले त यहाँ उद्योग धन्दा चलाउँदैनन्, घरेलु उद्योग गर्दैनन्, खेतीपाती गर्दैनन्, तिनीहरूलाई ल्याएर यहाँ के गर्ने हामीले? अहिले खाडी युद्धमा युद्ध चर्किरहेको छ, खाडीमा साँच्ची नै युद्ध चर्किएर चाहिँ त्यहाँबाट चाहिँ गृहयुद्ध सुरु हुने हो भने खाडीमा रहेको सम्पूर्ण नेपालीहरू त फिर्ता आउनुपर्ने हुन्छ, फिर्ता आउँछन् यहाँ। फिर्ता आएपछि उनीहरूलाई के दिने त हामीले काम, रोजगार? एक त उनीहरूलाई हामीले रोजगार दिन सक्दैनौँ, दोस्रो उनीहरूले पठाएको रेमिटेन्सबाट चलेको देश रेमिटेन्स ठप्प हुन्छ। यो देशका समस्या त धेरै पो छन् त हौ। हामी एक छाक मासु भात खान पाएपछि वाह वाह आजको मेरो दिन सिद्धियो, भोलिको दिन देखाउँला भन्छौँ, त्यो होइन। आजको दिन मासु भात नखाउँ, बरु आजको दिन दाल भात खाउँ हामी, भोलि पनि हामीले रायोको सागको झोल र भात खान पाउनुपर्छ भन्ने हाम्रो सिद्धान्त हुनुपर्छ के। हाम्रो त्यो सिद्धान्त छैन। धनी अति धनी भएर गएका छन्, गरिब अति गरिब भएर गएका छन्, अनि धनीले धनी भएको पैसा पनि लगानी गर्ने ठाउँ यहाँ छैन। लगानी मैत्री नियम कानुन नहुँदाखेरि सबैले लगानी विदेशमा गएर गरेका छन् अहिले। अनि देश कसरी समृद्ध हुन्छ भन्नुहोस् त? बालेनजी मात्रै एक व्यक्ति आएर त्यो म्याजिक हुने होइन नि। देश समृद्ध हुन त त्यसका पूर्वाधारहरू चाहियो नि।
तर अब विकल्प के त दिदी, ल भन्नुहोस् त, विकल्प के हुने सम्भावना देखिन्छ र छुट्टै समयमा काङ्ग्रेस एमालेको हेर्नुहोस् जो अवस्था हविगत भएको, तपाईँले नै भन्नुहुन्थ्यो गणतन्त्र भनिएपछि यति धेरै ठुलो राजनीतिक विकल्प अथवा यो बाटो हजुरले भन्नुभयो नि, यो बाटोलाई लिएर जाने विकल्प के त अब?
होइन, कस्तो विकल्प भनेको तपाईँले? राजनैतिक विकल्प भनेको, आर्थिक सामाजिक विकल्प भनेको हो होइन। मैले त यो बाटो के देखाएँ भने मैले जुन म त ठुलो राजनीतिक विश्लेषक पनि होइन, एउटा पत्रकारको रूपमा काम गरेको, धेरै वर्ष पत्रकारितामा काम गरेको मान्छे भएको भएर मैले पञ्चायतकाल गएको पनि देखेको छु, मैले बहुदलकाल गएको पनि आएको पनि गएको पनि देखेँ होइन। अनि गणतन्त्रकाल आएको पनि देखेँ, जाँदै गर्छ कि जस्तो लागेको छ गणतन्त्रकाल गएको पनि देख्छु कि जस्तो लाग्छ कि मलाई, बुझ्नु भएन? यी सबै कालखण्ड मैले आफ्नै आँखाले देख्ने र भोग्ने मौका पाएँ नि त। यी सबै कालखण्डमा म एउटा सक्रिय पत्रकारको रूपमै काम गरिरहेको थिएँ नि त, बुझ्नु भएन? त्यो देख्दाखेरि चाहिँ यो देश चाहिँ साँच्चै नै सतीले सरापेको देश हो कि जति राम्रो काम गर्ने मान्छे आए पनि यो देशमा काम गर्न सक्दैनन्, काम गर्न दिँदैनन्, काम नगर्ने वातावरण हुन्छ या तिनीहरूलाई सिद्ध्याइन्छ भन्ने त राजा वीरेन्द्रको वंशै सखा पारेको घटनाले बताउँदैन र?
त्यही त गणतन्त्र आएपछि यो 20 वर्ष प्रचण्डदेखि अस्ति ओलीसम्म हेर्दाखेरि यी नेताले त जनताले त पिटिक्कै बस्दा मानेन नि त, यिनीबाट त केही आएन भन्ने त भयो नि त।
यो गणतन्त्रै ठिक छैन भने त गणतन्त्र आएको दिनदेखि हामीले भनेकै त हौँ त, हामी त ठिक रहेछौँ नि त, जनताले हामीलाई बुझ्नु पर्यो नि त। अब त गणतन्त्र आएकै दिनदेखि गणतन्त्र नेपाललाई ठिक छैन, गणतन्त्र नेपालको भू राजनीति स्थितिले गर्दाखेरि पनि नेपाललाई जोगाउन सक्दैन, गणतन्त्रले गर्दाखेरि नेपालमा चाहिँ वैदेशिक शक्तिहरू हाबी हुन्छन् र यो चाहिँ अरूको के भन्छ अरूको नेतृत्वमा चल्ने पराधीन राष्ट्र भएर चाहिँ अब जान्छ कि भन्ने हाम्रो चिन्ता त अहिले आएर त बिस्तारै प्रमाणित हुँदै गएको छ नि त। अब अहिले आएर बालेनजीले रोक्न सक्नुहुन्छ कि सक्नुहुन्न? रोक्न सक्ने कारण आधारहरू त मैले चाहिँ भनिदिइसकेँ त, होइन? तपाईँलाई घरमा नुन तेल चामल छैन भने तपाईँलाई एक बोरा नुन तेल चामल ल्याएर तपाईँको ल घर चलोस् एक महिनालाई भनेर दिन सकिन्छ, तर त्यही रूपमा देश त चलाउन सकिँदैन नि त। गाह्रो त्यहाँनिर छ कि भले उहाँले निकाल्नु होला, आफ्नो एउटा जुक्ति निकाल्नु होला, उहाँसँग चाहिँ त्यस्ता जुक्तिहरू छन् होला, आशा पनि छ, जनताले आशा पनि गरेका छन्।
हो, तिनी आइडियाका जुक्तिका आशा छन् यहाँ।
आशा नगरेको भए जनताले यसरी भोट पनि दिँदैन थिएन।
हो,
जस्तोसुकै जुनसुकै रूपमा भोट आए पनि आयो, चुनाव भयो, उहाँले जितिसक्नुभयो।
जस्तै मधेसमा आयो हेर्नुहोस् न, कति मधेसी नेताले भने तर त्यहाँ केही विकास भएन, सबै क्लिन स्विप गरिदिए, त्यो पनि राम्रै पक्ष मानिएको छ।
अब त्यो त कस्तो भनेदेखि सुन्नुहोस् न, मधेसवादी नेताले आफूलाई क्षेत्रीय नेताको रूपमा त उभ्याएका त थिए नि त, होइन?
देश त पुरै छ नि त।
एकताका त मधेसवादीहरू पनि टन्नै भोट त दिएको हो नि त, तर उनीहरूले व्यक्तिहित बाहेक मधेस हितको काम गरे त गरेनन्, त्यो आक्रोश उनीहरूले यता पोखे,
हो हो, पुरै।
होइन? भन्नुहोस् न। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले या आम जनताले मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएको होइन कि, यो सम्झनुहुन्छ भने उहाँहरू गलत हुनुहुन्छ कि। राष्ट्रिय स्वतन्त्र पार्टीलाई म जस्ता यो संविधानै नमान्ने मान्छेहरूले पनि भोट दिएका छन्। किन दिएका छन् भनेदेखि यी दलहरू कामै नलाग्ने भए, पत्रु भए, यो संविधान तह आएका दलहरू अब अहिले यो संविधान फाल्नै नसक्यो भने पनि कमसेकम एउटा छुट्टै व्यक्तिलाई दिउँ भोट हामी, त्यसले चाहिँ केही गरेर देखाउँछ कि, त्यसले केही गरेर देखाउन सकेन भने या त संविधान संशोधन गर्न सकिन्छ, होइन भने संविधान फाल्ने आन्दोलन त फेरि हामी गर्न सकिहाल्छौँ नि भनेर ट्रायल बेसिसमा दिएको मत हो कि यो। अब आउने चुनावमा हेर्नुहोस् त, यही मत यही राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँछ भने ग्यारेन्टी छँदै छैन।
तर राम्रो काम गर्यो भने त पाउँछ।
पुग्छ है, राम्रो काम गर्यो भने पाउला, राम्रो काम गर्यो भने पाउला, तर यति नै भोट पाउँछ भने यसरी नै एब्सोल्युट ल्याउँछ भन्ने ग्यारेन्टी पनि त छैन नि त।
तर अब यहाँ भन्छन् नि, राजसभाका सभापति रवि लामिछानेको त्याग र बालेनको इमान्दारिता अत्यन्तै राम्रो मान्छेले मानेका थिए नि, तपाईँ पत्याउनुहुन्छ यो कुरा?
म चाहिँ यसलाई यो रूपमा हेर्दिनँ। म चाहिँ कुन रूपमा हेर्छु भनेदेखि बालेनजीलाई एउटा सङ्गठनको खाँचो थियो, चुनाव घोषणा भइसकेको थियो, चुनाव रोक्न सक्ने अवस्था थिएन, बालेनजीसँग सङ्गठन थिएन, बालेनजीलाई प्रधानमन्त्री बन्नु थियो, उहाँलाई सङ्गठनको खाँचो थियो। रविजी जेलमा हुनुहुन्थ्यो, तपाईँले पनि सुन्नुभएको थियो, रविजीको पार्टी सिद्धो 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 भन्ने अवस्थामा पुगिसकेको थियो। त्यही पार्टीभित्र पनि एउटा ग्रुपले चाहिँ छोडेर बाहिर जाने सुरु भइसकेको थियो।
सुरु भइसकेको थियो।
यो सबैलाई थाहा भएकै कुरा हो, मैले भन्नु पर्दैन। त्यो अवस्थामा एउटा हाम्रो नेपाली उखान छ नि, के अरे माटोको सहारा ढुङ्गालाई, ढुङ्गाको सहारा माटोलाई भन्ने हो। त्यो अवस्थाको सहाराको खोजीमा दुवैजनाको मिलन बिन्दु भएको हो कि यो एउटा सर्टेन पोइन्टमा गएर, बुझ्नु भएन?
हो,
त्यहाँ अब त्याग गरेको थियो कि थिएन, उहाँ इमान्दारिता देखाएको थियो कि थिएन भन्ने कुरा चाहिँ अहिले भनिहाल्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन, धेरै छिटो हुन्छ यो अहिले भनिहाल्नु। अलिक पछि चाहिँ उहाँहरू आफैको व्यवहारले देखाउँछ, त्यो हामीले भन्नु पनि पर्दैन।
तत्काललाई त मानियो नि त, त्याग गरेको देखियो अथवा बालेन शाहलाई अगाडि सारेको देखियो, रासोपा बनाएको त रविले हो नि त।
होइन, तत्काललाई होइन, तत्काललाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाएको रविजीले नै हो, त्यो मैले होइन भनेको छैन, होइन।
अनि
तर उहाँहरूको मिलन बिन्दु कहाँनिर गएर भयो भन्दाखेरि दुवैलाई चाहिँ एउटाको अर्कोको सहारा चाहिरहेको थियो, के गरेर जाने त चुनावमा भनेर सहारा चाहिरहेको थियो। त्यो सहारा चाहिएको बेलामा दुवैजनालाई चाहिँ एउटा मिलाउने काम भयो, मिले, अगाडि बढे। यसमा हामीले आपत्ति लिनुपर्ने कुनै कुरा पनि छैन। फेरि
अब अलिकति खुलेर भनिदिनु न, रवि बालेनबाट आशा अझै पनि तपाईँसँग छैन?
मैले आशा छैन त होइन, मैले आशा छैन भनेको छैन।
यति धेरै जनताले भोट दिए पनि।
म जस्तो मान्छेले एकैचोटि अन्धभक्त भएर समर्थन गर्नु पनि हुँदैन र एकैचोटि चाहिँ आँखा बन्द गरेर विरोध गर्न पनि हुँदैन, होइन। मैले भनिसकेँ अघि नै, म 100 दिन हेर्छु भनेर, होइन। 100 दिनपछि उहाँहरूका लक्षणहरू जुन देखिन्छन् त्यो लक्षणहरू अनुसार हामीले चाहिँ उहाँलाई मूल्याङ्कन गर्नुपर्छ, होइन। हामी क्रिटिक्स हौँ, क्रिटिक्स गर्नुपर्छ, तर के भने त्यो क्रिटिक गर्दाखेरि चाहिँ उहाँले गरेको कामको मूल्याङ्कन पनि हुनु पर्यो, उहाँले छोडेका गर्न नसकेका कामको पनि हामीले चाहिँ आवाज चाहिँ उठाउनुपर्छ।
अब इतिहास नै हुँदो लाग्छ दिदी, यो कुरा अलिकति भनिदिनुहोस् न। जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज अदालत लगिदिएको छ, उहाँलाई म्याद थपको लागि उहाँहरूलाई सजाय मजाले दिनुपर्छ कि छोड्नुपर्छ?
होइन, म को हो र सजाय दिनुपर्छ र छोड्नुपर्छ भन्ने, होइन। नेपालको संविधान र कानुनले जे भन्छ त्यही गर्नुपर्छ। संविधान तह देश चल्ने हो भनेदेखि हुन त सुशीला कार्कीको पालादेखि नै संविधान तह देश चलेको छैन, सिद्धिहाल्यो संविधान त त्यही दिनदेखि मऱ्यो भन्छु म त, अहिले बिउती भने पनि। तर हिजो अस्ति चाहिँ एउटा हतार चाहिँ के भयो भनेदेखि उहाँलाई पहिला चाहिँ सर्वोच्चमा मुद्दा हालेर त्यसपछि सर्वोच्चले पक्राउ आदेश, सर्वोच्चको पक्राउ आदेश लिएर अनि पक्राउ गरेको भएदेखि चाहिँ अलि राम्रो देखिन्थ्यो कि, होइन। हतार अलि धेरै नै हतार हतार भयो कि, उही केपी ओलीले दुर्गा प्रसाईलाई पक्रिन हतार गरे जस्तै देखिएँ कि मैले यो बुझ्नु भएन।
तर पनि कुरो त के बिग्रिया छ र आखिरी?
केपी ओलीजीले पनि दुर्गा प्रसाई निस्किन पाउँदैन, फेरि हतार हतार गएर पक्रिहाल्ने, फेरि थुन्ने, फेरि दुर्गा प्रसाई निस्किने, फेरि हतार हतार गएर पक्रिने, फेरि थुन्ने गरेको थियो, मुसा बिरालो खेला जस्तो, होइन। यो पनि अलिकति हतार भयो कि जस्तो मलाई लाग्छ। अब कानुनी प्रक्रिया पुर्याएर त्यसपछि चाहिँ उहाँले पक्रेको भएदेखि त्यो चाहिँ दिगो हुन्थ्यो कि। अब अहिले चाहिँ उहाँलाई, अब आज उहाँलाई पूर्व पक्षमा छोड्न पनि सक्छ, पूर्व पक्षमा छोड्यो भने थुन्न पनि सक्छ, छोड्न पनि सक्छ।
तर थुन्न पनि सक्छ नि। अब गृहमन्त्रीको भनाइ छ गोर्खाली आयो अब म न्याय दिन्छु भन्नुभएको छ, कति विश्वास गर्ने कति विश्वास नगर्ने?
होइन, गृहमन्त्रीको भनाइले मात्रै त देश चल्दैन नि त। देश त नियम कानुन अनुसार चलाउन आउनु भएको होला नि त उहाँहरू। माने गृहमन्त्री एग्रेसिभ हुनुहुन्छ, गृहमन्त्री यङ हुनुहुन्छ, गृहमन्त्री रातभरि खटेर काम गर्न सक्छु भने उहाँले एक दुई दिन देखाउनु पनि भएको छ, त्यो मैले माने, बुझ्नु भएन।
हो हो, चाहिएको पनि यस्तै होइन।
तर नीति नियम र कानुन अनुसार देश चल्नु पर्यो। नीति नियम र कानुन अनुसार देशमा के अरे काङ्ग्रेस र एमाले नचलाउँदाखेरि अहिलेको अवस्था आएको होइन र। अब अहिले पनि फेरि नीति नियम र कानुन अनुसार देश चल्दैन भनेदेखि त फेरि देश त त्यही ठाउँमा पुग्ने भयो नि, जुन ठाउँबाट हामी उठेर आएका थियौँ त्यही ठाउँमा देश पुर्याउने त उहाँहरूको पनि उद्देश्य होइन होला, त्यही ठाउँमा देश पुगोस् भन्ने जनताको पनि उद्देश्य होइन होला। यो चाहिँ समस्या देखा परेको छ कि
अब यो एमाले फेरि विरोधमा उत्रेको छ, कतिको जायज माग्ने? अब यहाँ पनि जनताले दुःख पाउन थालिसक्यो, टाउकोमा रगत आउन थालिसक्यो मान्छेको।
होइन। अब प्रजातान्त्रिक देश भन्ने हो भनेदेखि त विरोध त गर्न पाइन्छ नि त। विरोध त तपाईँको मैले तपाईँको नाकसम्मै औँला ठडाएर विरोध गर्न पाउँछु नि, तपाईँलाई छुन मात्रै पाउँदिनँ कि।
अहिले अनुसन्धानमा पनि लानु नपाउने, उहाँको अध्यक्ष चाहिँ अनुसन्धानमा पनि लानु नपाउने,
कसले नाच्न पाउने भनेको छ र? अनुसन्धान त आयोगले गर्यो होइन र।
विरोध किन?
अनुसन्धान आयोगले त 23 गतेको घटनाको त आयोगले सबै कुरो निकालिसकेको छ नि त। 24 गतेमा मात्रै त मौन छ नि त आयोग। 24 गतेलाई पनि त आयोगले त निकाल्नु पर्थ्यो होला नि त। 23 र 24, 23 पछि 24 आयो, 24को घटना 23 घटनाको 23कै कारण हो भनेर त हाम्रो गौरीबहादुर के अरे कार्कीजीलाई थाहा थियो होला नि त। तर उहाँले किन मौन बस्नुभयो? के कारणले मौन बस्नुभयो? कसले उहाँलाई मौन बस्नु भन्यो? अथवा त्यो उहाँले जलेकै देख्नु भएन कि त्यो जलेको एउटा घर जलेको त हो नि, त्यो घर त बनिहाल्छ कि भनेर छोड्नुभयो कि? त्यहाँभित्र त्यो घरसँगको नेपालीको भावना, त्यो घरसँगको नेपालीको प्रशासनिक सम्बन्ध, त्यो घर कुनै बेला एसियाको सबभन्दा ठुलो प्रशासनिक बिल्डिङ थियो, त्यो गौरव होइन।
त्यो चाहिँ जटिल छ फेरि।
अनि सर्वोच्च अदालतमा भएका नेपालीको आफ्नो मुद्दाका पीडा, मामला, त्योसँग जोडिएका अट्याचमेन्टहरू पनि जलेको त उहाँले देख्नु भएन नि। उहाँले सिर्फ देख्नुभयो त के भने त्यो घर जलेको देख्नुभयो, कङ्क्रिटको घर भन्नुभयो, चाकु र मासको दाल र चुना मिसाएर लेप बनाएर एउटा एउटा इँटा हाम्रा पुर्खाले हालेर बनाएको घर हो नि त। त्यो राणाजीले थोरै बनाएको घर हो र त्यो। तपाईँ हाम्रा पुर्खाले पनि एउटा एउटा इँटा हालेको थिए होला, त्यहाँ चाहिँ त्यो उ लगाएको थिए होला, बुट्टा कुदेका थिए होला नि। त्यो त जलेको उहाँले देख्नु भएन कि।
तर दरबार हत्याकाण्ड लगायतका आयोगहरू कहिले कानुन भएन, तर यो त भयो नि कम्ती नि भन्ने पनि छ त जनतामा।
त्यो चाहिँ मलाई पीडा छ कि होइन। यो कानुन अब होइन, यो कानुन कार्यान्वयन भयो भनेर एउटालाई समातेर मात्रै कार्यान्वयन भयो भनेर हुँदैन भनेर मैले अघि पनि भनिसकेँ, बुझ्नु भएन?
सुरुवात त भयो नि।
तपाईँले एकजनालाई समातेर मात्रै कार्यान्वयन भयो भनेर त कसरी भन्न सक्नुहुन्छ र? दरबार हत्याकाण्डको पनि अब म बालेनजीलाई रिक्वेस्ट गर्छु, खोल्नुहोस् दरबार हत्याकाण्डको पनि फाइल, मदन भण्डारी हत्याकाण्डको पनि फाइल खोल्नुहोस्। योभन्दा अगाडि मल्लिक आयोग भन्ने बनेको थियो, मल्लिक आयोगको पनि खोल्नुहोस्, सबै लाइब्रेरीहरूमा छ, खुल्ला रूपमा बसेका छन् आयोगका रिपोर्टहरू, खोल्नु न हो, खोल्नु।
यो शक्तिशाली सरकार हो भने यो सरकारले ती सबै खोलेर कहाँ के कसो भएको रहेछ ती दोषीलाई कारवाही गरोस्। बाँचेका छन् भने, अब मरेका छन् भने त कसरी कारवाही गर्नु, वहीँ कारवाही गर्न जानुपर्छ आफै फेरि, होइन? बाँचेका छन् भने कारवाही गरोस्। दरबार हत्याकाण्डको पनि कारवाही खोल्नुपर्छ। इभन अहिलेको महाराज सरकारबाट पनि कारवाही गरे के अरे अनुसन्धान खोले हुन्छ भने भएको छ, बुझ्नु भएन?
हो,
त्यसकारण हरेक कुराको चाहिँ जुन कुराको पेन्डिङ गरिएको छ, आयोगले गरेको रिपोर्टहरू खोलिएको छैन, ती खोलेर तिनीहरूलाई कारवाही सुरु गरे हुन्छ, सुरु गर्नुपर्छ।
राजाको चाहिँ च्याप्टर क्लोज भयो होइन? राजा त राज संस्था नेपालमा
होइन, राजा भनेको यो राजनैतिक प्रक्रियाबाट अलग रहेको विषयवस्तु हो। राजाले देशको हित र कल्याण सोचेको हुन्छ। महाराजधिराजबाट यो चुनावमा जानु अगाडि बरु सर्वपक्षीय एउटा सहमति गरेर तिमीहरू चुनावमा जाऊ भनेकै हो। त्यो चुनावमा नजाँदाखेरि अब के परिणति आउँछ त्यो राजाले बोलेको शब्द र नेपालको भविष्यमा देखिने घटनाक्रमलाई त्यो बेलामा जोडेर हेर्नुपर्छ, अहिले होइन है। एउटा कुरा। दोस्रो कुरा, जेनजी आन्दोलन पछाडि आर्मीको चिफले राजालाई अब गद्दी सम्हाल्नु पर्यो भनेकै हो, होइन? त्यो सुन्नु भएको छ तपाईँले पनि। राजाले म सर्वपक्षीय सहमति नभइकन 75, त्यो बेला 75 जना मरेको थिए अरे, 75 जनाको रगतको आहालमा राजा बन्दिनँ भनेकै हो,
हो।
हो कि नै भन्नुहोस् न? यी नेताहरू भए त दौडेर गएर कुर्सीमा बसिसक्थ्यो होला नि। प्रधानमन्त्रीको कुर्सी छोड्नु पर्दाखेरि कति अनुहार अनुहार यत्रो हुन्छ, मुसाको जत्रो अनुहार हुन्छ भनेदेखि राजाको त त्यो महानता छ नि त यो देशको लागि। राजा त यो राजनैतिक माहौल क्रम व्यवस्था फेरिएको हो नि त, व्यक्ति फेरिएको हो नि त। राजालाई त पञ्चायत गयो बहुदल आयो केही फरक परेन, बहुदल गयो गणतन्त्र आयो केही फरक परेन। अब गणतन्त्र पनि जाला, अर्को व्यवस्था होला। नेपाल रहेसम्म राजालाई केही फरक पर्दैन के। र राजाको एजेन्डा पनि नेपाल रहेसम्म राजाको एजेन्डा कहिले पनि मर्दैन। तपाईँ हेर्नुहोस् त, उहिले चाहिँ कति 40-45 वर्ष अगाडि चाहिँ इरानमा राजा फालिएको, अहिले इरानको राजकुमार चाहिँ लाई चाहियो र आउनु पर्यो भने इरानमा त्यत्रो प्रोटेस्ट भइरहेछ। मराएर रहेछ त राजाको एजेन्डा, मराएर रहन्छ नि त। किन मरेन भन्दाखेरि राजालाई मात्रै त्यो देशको भूगोलको, त्यो देशको जनताको माया हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित हुँदै गएको छ कि। नेपालमा मात्रै होइन, इरानमा नै प्रमाणित भएको छ। यस्तै प्रमाणित स्पेनमा पनि भएर फेरि फर्काएर ल्याएर राखेको हो, यस्तै प्रमाणित नर्वेमा भएर फेरि फर्काएर ल्याएर राखेको हो, यस्तै प्रमाणित झन् 11-12 वर्षपछि चाहिँ लन्डनमै युकेमै भएर फेरि फर्काएर ल्याएर राखेको हो नि त वंशजलाई त। हो, हामीले राजाको एजेन्डालाई प्रपर रूपमा जनतामा लाग्न सकेनौँ, जनता भित्रभित्र पुर्याउन पनि सकेनौँ। पुगेको जनताहरू पनि अलिकति हच्के राजाको एजेन्डा, राजा भनेपछि
कमल थापा र लिङ्गदेन मिल्दा त यस्तो झन्डै जिरो हुनु पर्यो भने अनि कोही के को आश गर्ने दिदी भन्ने कुरा छ नि त्यहाँ, छैन?
होइन होइन, तपाईँलाई कसले भन्यो राजाको ठेक्कापट्टा चाहिँ राजेन्द्र लिङ्गदेनलाई दिएको छ, राप्रपालाई दिएको छ भनेर?
दुई दुईजना यस्ता भ्याटन राजावादीहरू, अनि राजाको टाउको बेचेर उहाँहरू सिट ल्याउने, प्रधानमन्त्रीका उपप्रधान खाने, राजनीतिमा जाने, भोट माग्ने, हामीसँगै माग्ने आयो त भोट त।
हो, अब सुन्नुहोस् न, ठिक छ, होइन माग्नु गयो होला नि, तर राजाले मेरो लागि भोट माग भनेको छैनन्, राजाले मेरो पार्टी राप्रपा भनेको छैनन्।
राजा ल्याउँछु भनेर गयो नि,
रापा सर्वपक्षीय सहमति गर म आउँछु भनेर भनिसकेपछि अब राजाको पार्टी रहेछ त राप्रपा भनेर बुझ्नु पऱ्यो कि परेन भन्नुहोस् न।
कमल थापा पनि जानुभयो नि त फेरि।
कमल थापा त सूर्य चिन्हमा पनि चुनाव लड्नुभयो नि त, कमल थापाको कुरा नगरिदिनुहोस् न मसँग।
अनि
कमल थापाज्यू त फेरि यता आउनुभयो, फेरि उता जानुभयो, फेरि सूर्य छाप चिन्ह लिएर चुनाव पनि लड्नुभयो, फेरि उतै जानुभयो। त्यो उहाँको व्यक्तिगत अधिकारको कुरा हो, मैले केही कमेन्ट गर्नु मिल्दैन, म गर्दा पनि गर्दिनँ। उहाँलाई जहाँ जान मन लाग्छ जानुहुन्छ, होइन, उहाँको विवेक प्रयोग गरेर जान सक्नुहुन्छ, त्यो उहाँको विचार हो, बेग्लै कुरा हो। तर राप्रपा मात्रै राजाको पार्टी होइन भन्ने कुरा त अब त प्रमाणित भयो नि त। यो कुरा त हामीले पहिलादेखि नै भन्दै आएका थियौँ नि त, हामी जस्तो स्वतन्त्र बसेका मान्छेहरूले भनेका थियौँ नि त। राजाको पार्टी राप्रपा मात्रै होइन, राजा सबैको साझा, राजा सर्वपक्षीय हो, राजा देशको मात्रै हो, राजा व्यक्तिको होइन, पार्टीको होइन भनेर हामीले त भन्दै आएका थियौँ नि त। अहिले राजाको एजेन्डा कसरी मर्यो त? देशको समस्या सबै जिउका तिउ छ, देशमा आन्तरिक समस्या छ, वैदेशिक समस्या छ, यी सबै समस्या जिउका तिउ छ। र यो जिउका तिउ समस्याका बिचमा राजाले चाहिँ होइन तिमीहरू मिलेर जाऊ, मिलेर जानुपर्छ, मिलेर गयो भने मात्रै यो देश जोगिन्छ, सार्वभौमत्वता जोगाउनुको लागि पनि सबै नेपाली मिल्नुपर्छ है भन्दा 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 भनेको अवस्थामा पनि राजाको एजेन्डा कहाँ सकिया छ र? सकिया छैन नि। जुन दिनसम्म यो नेपाल रहिरहन्छ त्यही दिनसम्म राजाको एजेन्डा सकिँदैन कि सकिया छैन। हामी मरेका छैनौँ।
राजा आऊ देश बचाऊ,
हजुर,
राजा आऊ देश बचाऊ भन्ने स्लोगन मर्दैन।
राजा आऊ देश बचाऊ भन्ने स्लोगन किन मर्नु पर्यो र? देश त कसैले कसैले त बचाउनु पर्यो नि। यदि कसैले पनि देश बचाउन सकेन भने राजा तिमी छौ है, त्यहाँ तिमी एउटा त अझै बाँचेका छौ, तिमीले चाहिँ यो देश बचाउनु पर्छ भन्ने सन्देश हो नि त यो त।
त्यो सन्देश त राजाले बुझेका छन् र त राजा केही नबोली चुप लाएर बसेका छन् नि त। राजासँग पनि दलहरूले गरेका सम्झौताका प्रमाणहरू होलान्, राजासँग पनि इन्डियाले दिएको धोकाका प्रमाणहरू होलान्। भन्नुहोस् न, राजालाई पनि त नि राजा फालिँदैन, तिम्रो जेठो सन्तान छोरा भए पनि छोरी भए पनि राजगद्दीमा बस्छ भनेर यही संविधान सभाले पास गरे होइन र पहिलो संविधान सभाले हो नि त। भनेपछि त अनि राजाको एजेन्डा कसरी सकिन्छ भन्नुहोस् त? सकिँदैन नि। राजाको एजेन्डा त्यो बेलासम्म सकिँदैन जुन बेलासम्म नेपाली भूमिमा हामी नेपाली हौँ भनेर गर्वले बाँच्न सक्ने नेपालीहरू रहन्छन्, त्यो बेलासम्म राजाको एजेन्डा कहिले पनि सकिँदैन र सकिया पनि छैन।
जस्तै जनताले नयाँ भनेर मत दिइरहेछन्, जस्तै हर्क साम्पाङ आउनु भएको छ पूर्वबाट, एक हिसाबमा उहाँ म प्रमुख प्रतिपक्षी हुँ भनेर, तपाईँलाई कस्तो लाग्छ? छोटोमा भनिदिनुहोस् न, यो माटो जोगाउने राष्ट्रियता अलिअलि मिल्छ नि राजासँग, राष्ट्रियता जोगाउने कुरा राष्ट्र संस्थासँग?
हर्क साम्पाङजीको राष्ट्रिय भावना ओतप्रोत छ। हुन मैले व्यक्तिगत रूपमा उहाँलाई भेटेको छैन, चिनेको छैन होइन। उहाँको एक्टिभिटिजहरू फेसबुकबाट हेर्दाखेरि उहाँले आफ्नै पाखुरी र आफ्नै बलबुतामा देश बनाउनु पर्छ भन्ने उहाँको सोच चाहिँ मलाई असाध्यै राम्रो लाग्छ होइन। त्यो आत्मनिर्भर हुने बाटो हो होइन। तर उहाँले अब धेरै पहिलादेखि राजनीति नगरेको भएर राजनीतिक मेच्योरनेस अलिकति कम हो कि जस्तो उहाँलाई लाग्छ। अब सांसद भएर जितेर आइसक्नु भएको छ होइन। त्यो आइसकेपछि अब उहाँमा बढी मेच्योरनेस आउला, उहाँको राष्ट्रभक्तिको भावना अझै बढी ओतप्रोत होला र त्यो लोकल लेभलबाट अब माथि उठ्ला भन्ने मैले सोचेको छु।
गृहमन्त्री एक्सनमा सुरुवात भएसँगै आज पनि काङ्ग्रेस नेता अथवा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ गरिएको छ। उहाँलाई सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू भनिएको छ। सरकार त एक्सनमा लाग्यो त, तपाईँलाई के लाग्छ?
होइन, उहाँको घरबाट त वार वार नोट जलेको त उडेकै थियो नि त होइन र, जलस्रोत मन्त्री खड्काको घरबाट।
हो,
भनेपछि त्यही प्रमाणै पुगिहाल्यो नि त उहाँलाई समात्नलाई होइन। यो समात्न त कुनै ठुलो आइतबारे कुरै थिएन नि त। भन्नुहोस् न, जब कसैको घरमा नेपालको कानुनले पनि त नि एउटा लिमिट पैसा मात्रै घरमा राख्न पाउने त बनाएको होला नि त होइन। जब नेपाली कानुन विपरीत उहाँको घरमा जो कानुन बनाउने मान्छे नै हुनुहुन्छ, उहाँको घरमा चाहिँ नेपाली आइसी डलर सबै देशका करेन्सीहरू चाहिँ वार वार आकाशमा उड्छन् र छिमेकीले चाहिँ चङ्गा चेट भएको चङ्गा चाहिँ समात्न दौडे जस्तो गरेर सबैले दौडेर समात्छन् भनेदेखि त्यो प्रमाण नै उहाँलाई समात्न काफी छँदैछ नि। यसमा एकदम ठुलो ढोल बजाएर चाहिँ उत्साह हुनु पनि जरुरी छैन र यसमा एकदमै उहाँकै कार्यकर्ताहरू पनि एकदम निरुत्साहित हुनु पनि जरुरी छैन कि। कानुन सम्मत यो देशमा काम हुन्छ भने त्यसलाई चाहिँ सजिलैसँग काम हुनु दिनुपर्छ। हामीले एकदम भगवानकरण पनि गर्नु हुँदैन, एकदम राक्षसीकरण पनि गर्नु हुँदैन भन्छु म चाहिँ।
मतलब बालेन सरकार जे होस् केही कटिबद्ध लागेको हो कि भन्ने विश्वास जाग्न थालेको छ यो अवस्थाले।
होइन, उहाँ जुन कुराको मुद्दा लिएर आउनु भएको छ भ्रष्टाचार निर्मूल गर्ने र सुशासन कायम गर्ने हो भने त भ्रष्टाचार निर्मूल नगरे त सुशासनै कायम हुँदैन होइन। अब अहिले उहाँले राजनीतिक व्यक्तित्वहरूलाई मात्रै चाहिँ अहिले त्यो नाम आएका र देखिएका व्यक्तित्वहरू समात्दै हुनुहुन्छ बिस्तारै बिस्तारै। भलै उहाँहरू कर्मचारी लेभलमा पुग्नुहुन्छ कि हुन्न, त्यहाँ पनि पुग्न जरुरी छ। नेताहरू मात्रै भ्रष्ट होइनन्, नेतालाई भ्रष्ट गर्न सिकाउने को कर्मचारी पनि हुन्। तल्लो तहको कर्मचारीदेखि पिउनले 500 खान्छ भने त्यो मन्त्रालयले त्यो 5 लाख खान्छ, मन्त्रीले 5 लाख खान्छ एउटै केसमा भ्रष्टाचार गर्दाखेरि हेर्नुहोस्। हो, त्यो कर्मचारी लेभलसम्म पनि उहाँहरूले चाहिँ मान्छे समातेर कारवाही गर्न सक्नुपर्छ। कारवाहीको भागीदारीभित्र घेराभित्र उहाँ कर्मचारी पनि पर्नुपर्छ। त्यसपछि कारवाहीको घेराभित्र मैले अघि पनि भने उहाँहरूको आफ्नै कार्यकर्ता, उहाँहरूको आफ्नै नेता पनि परेका छन्, कतिपय केसहरू छ, उहाँले त्यो केस खोल्न सक्नुहुन्छ कि सक्नुहुन्न। हारामारा मारामा बराबरी गर्नुपर्छ भन्ने हाम्रो उखान छ, त्यो उहाँले छोड्नु हुँदैन। त्यसपछि व्यापारीहरू पनि भ्रष्ट छन्, व्यापारीहरूले कमाएको सम्पत्ति पनि कानुन सम्मत छ कि छैन हेर्नुपर्छ। ती व्यापारीलाई पनि उनीहरूको वार्षिक एभरेज आयु, उनीहरूको व्यापारले दिएको के अरे आम्दानी, उनीहरूको व्यापारले दिएको आम्दानीभन्दा बढी छ भने व्यापारीहरूलाई पनि कठघरामा ल्याएर थुन्न सक्ने क्षमता अहिलेको मन्त्री परिषदमा, अहिलेको प्रधानमन्त्रीमा हुन सक्नुपर्छ। यो एकपक्षीय नेताहरूलाई मात्रै समातेर कारवाही गर्यो वा वा भनेर झ्याली पिट्ने होइन, सबै पार्टीका नेताहरूलाई कारवाही गर्न सक्नुपर्छ। सबै भ्रष्टाचारी कर्मचारीदेखि लिएर भ्रष्टाचार गर्ने व्यापारीहरूसम्मलाई कारवाही गर्न सक्यो भने अनि त्यो बेलामा ठुलो ढोलक किनेर अनि झ्याली पिट्न सकिन्छ क्या।
जस्तै कुलमान घिसिङसँग उहाँको परेको टकराव, उहाँको राजनीतिक इतिहास छ नि त ऊर्जा मन्त्रीको, योभन्दा अगाडिका केपी ओलीकै क्याबिनेटमा हुन्थ्यो नि त ऊर्जा मन्त्री दीपक खड्का। यो अवस्था त हामीले धेरैदेखि देखियो नि त, नेताहरूले आउने बित्तिकै कर्मचारी हटाउने सारा कुराहरू, यो त मिस्टेकै रहेछ नि त, होइन?
होइन, अब यो कर्मचारी हटाउने र राख्ने पनि कस्तो भयो भने भ्रष्टाचारसँग सम्बन्धित केस हो कि। जस्तो म प्रधानमन्त्री, म मन्त्री भएँ, मलाई अब त्यो अर्कोले राखेको त्यो सिओ जिएम चेयरम्यान के हो, त्यसले त उसैलाई मान्ने भयो, त्यसले कमिसन खाएर त उसैलाई दिने भयो, मलाई त दिँदैन। मैले कमिसन पाउनुको लागि त मैले मेरै मान्छे ल्याउनु पर्यो भनेर उसले आफ्नो मान्छे ल्याउने भयो कि यो, बुझ्नु भएन? यो सिस्टमै खारेज गरिदिनुपर्छ कि। यदि तपाईँले कसैलाई 5 वर्षको लागि नियुक्त गर्नुपर्छ हुन्छ भनेदेखि तपाईँले त्यो मान्छेलाई 5 वर्ष काम गर्न दिनैपर्छ। मेरो चाहिँ तर्क हो। त त्यो मान्छेले त्यस बिचमा भ्रष्टाचार गर्यो, अब सुशासन कायम हुन सक्ने काम गरेन भनेदेखि उसलाई महाअभियोग लाएर निकाल्ने प्रावधान एकातिर त छँदैछ, सरकारले निकाल्न सक्छ प्रमाण पेश गरेर, होइन? तर तपाईँलाई 5 वर्षको लागि नियुक्त गर्ने अनि अर्को सरकार आयो भनेर तपाईँलाई 1 वर्षमा निकालिदिइसकेपछि त अनि त्यो नियुक्त हुने मान्छे पनि फेरि कसैलाई पैसा खुवाएर नियुक्त भएको हुन्छ, उसको त पैसा त्यहाँ फस्या हुन्छ, अनि उसले तपाईँलाई छोड्छ त छोड्दैन नि। यो नियुक्तिको प्रक्रिया सबै भ्रष्टाचारमा संलग्न भएको प्रक्रियासँग गाँसिएको छ कि। जब तपाईँले पैसा खाएर नियुक्त गर्न छोड्नुहुन्छ त्यसपछि यो प्रक्रिया नै तपाईँको शान्त भएर जान्छ कि, यहाँ कसैले आँटै गर्न सक्दैन कि।
त्यो लेनदेन आश्वासन होइन, यसले आफूले गर्छ भन्ने कुराले नि यो आएछ।
होइन, अहिले पनि कुरा आइरहेछ, राजदूतलाई 3 करोडको कुरा आइरहेछ भन्ने अहिले पनि मार्केटमा आइरहेछ।
हो,
अहिले बालेन सरकार बनिसकेपछि पनि राजदूतको लागि 3-3 करोडमा चाहिँ अब मान्छे खोजिँदैछ रे भन्ने चर्चा हल्ला छ बाहिर। त्यो हल्ला के हो मलाई थाहा छैन, मैले सुनेको हल्ला हो, बुझ्नु भएन?
योभन्दा अगाडिको त
ओइल निगम र विद्युत प्राधिकरणमा चाहिँ 10-10 करोड लिएर नियुक्त गर्ने रे भनेर हल्ला छ बाहिर। यो साँच्चीकै कुरा हो या कसैले चलाएको हल्ला हो, भगवान् जानोस्, बुझ्नु भएन? हो, यस्तै खालको प्रवृत्ति भइरह्यो भनेदेखि त जुनसुकै सरकार आए पनि आया राम गया राम मात्रै हो कि, हुनेवाला के पनि छैन।
अब पैसाकै हिसाबमा त देउबाको घरमा पनि धेरै पैसा देखिएको, तर उहाँ हुनुहुन्न, पक्राउ त गर्ने रहेछ नि सरकारले अनुसन्धानका लागि त।
होइन, सरकारले पक्राउ गर्न चाह्यो भनेदेखि रेड कर्नर नोटिस जारी गरेर ल्याउन सकिहाल्छ नि, प्रमाण छ नि त। तपाईँहरू जस्तो युट्युबको मान्छेहरू सबै गएर खिच्या छन् त्यहाँ, त्यो त एआई त पक्कै होइन होला।
एकदम हो, एआई भनेको थियो नि त उहाँले त।
उहाँले एआई भने पनि भन्नु त उहाँले जे पनि भन्नुहुन्छ नि त, भन्नु त म तपाईँलाई चोर पनि भन्न सक्छु नि, तपाईँ मलाई डाका पनि भन्न सक्नुहुन्छ नि त, तर प्रमाणित गर्नु पऱ्यो नि त। मैले तपाईँ चोर हो भनेर तपाईँले मलाई डाका भनेर चोर प्रमाणित गर्नु परेन र पऱ्यो नि त। त्यसले गर्दाखेरि अब त्यहाँ गएका युट्युबका मान्छेहरू, गाउँलेहरू सबै त्यहाँ पैसा खोज्न र गहना खोज्न गएका छन्, ती सबैलाई ल्याएर चाहिँ अनुसन्धान गऱ्यो भने त थाहा भइहाल्छ नि के हो भनेर, थाहा हुँदैन र? खिचेका भिडियोहरू छ नि, त्यो भिडियो फेक भिडियो हो कि फेक भिडियो होइन भनेर पत्ता लगाउने त्यो इक्विपमेन्ट पनि त छ नि हामीसँग, प्रविधि पनि छ नि हामीसँग, होइन? त्यो हो भनेदेखि त अब उहाँलाई पनि ल्याउनु पऱ्यो ताकेर।
जस्तै सरकारले 100वटा कुरामा जस्तै कर्मचारी लगायतका नेताहरूको सम्पत्ति शुद्धिको कुरा आइरहेछ, यो स्वागतयोग्य कुरा हो, सक्यो भनेर गऱ्यो भने
एकदम स्वागतयोग्य कुरा हो नि त, गर्न सक्नु पऱ्यो नि त, बुझ्नु भएन? यो गर्दाखेरि के हुन्छ नि, आफूलाई पनि त गर्नु पऱ्यो नि, सबभन्दा पहिला त्यो कसीमा त आफूलाई पनि राख्नु पऱ्यो नि त, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आफूलाई पनि राख्नु पऱ्यो पहिला चाहिँ कसीमा, अनि त्यसपछि अरूलाई पनि सम्पत्ति शुद्धिकरणको लाउनु पऱ्यो। उहाँले 48 सालपछिका सम्पत्ति शुद्धिकरणको मुद्दा, सम्पत्ति छानबिन गर्ने भन्नुभएको छ।
हो,
यो कुरा हामीले अहिले होइन, धेरै पहिलादेखि भन्दै आएको। हामीले चाहिँ 46 सालपछिका भनेको थियौँ, अहिले यसमा अहिले चाहिँ 48 सालपछिका आएछन् भनेर 46 साल भन्दा आन्दोलन सान्दोलन भएर त्यो 1-2 वर्ष यताउता भएको र स्थिर सरकार भनेको 48 सालपछि नै बनेको हो, होइन? त्यसले गर्दाखेरि 48 सालपछिको यो सम्पत्ति छानबिन गर्ने भन्ने कुरा त एकदम राम्रो हो, तर त्यही छानबिन गर्ने क्रममा चाहिँ आफूसँग विमति राख्नेलाई मात्रै छानबिन गर्ने हो कि सबैलाई छानबिन गर्ने हो?
प्रतिशोधको कुरा।
प्रश्न यस्तै गरेर घुम्दै फिर्दै रुम्जाटार भनेर फेरि त्यहीँनिर आएर अड्किन्छ कि।
बालन सरकारलाई के छ सल्लाह सुझाव भनिदिनुहोस् त।
होइन, उहाँले जुन जुन कुरा यो 101वटा चाहिँ प्रतिबद्धता गर्न निकाल्नु भएको छ, होइन, उहाँले जुन कुरा गर्न खोज्नु भएको छ, उहाँले नेपाल र नेपाली जनताको हक हितको लागि जुन प्रकारको एउटा चाहिँ भिजन बोकेर आउनु भएको छ, त्यो भिजन गर्न उहाँलाई सफलता मिलोस्। तर अन्तर्राष्ट्रिय राजनीतिबाट प्रभावित नरहिकन जसरी नेपाली पुर्खाहरूले अङ्ग्रेजसँग पनि लडेर नेपाललाई बचाएका थिए, होइन, भोट तिब्बतसँग पनि लडेर नेपाललाई बचाएका थिए र त्यसपछि ब्रिटिसर्सहरूले जुन भारतलाई चाहिँ आफ्नो अधीनमा राख्दाखेरि पनि नेपाल र नेपालीलाई कसैको अधीनमा नराखेर सार्वभौम स्वतन्त्र राष्ट्र राख्न सफल भएको छ आजको दिनसम्म। आजको दिनपछि बालेनजीको सरकारको पालामा आएर यस्तो भयो भनेर सुन्न नपरोस् नेपाली जनताले। र हामी लुट्यौँ, हामी बेच्यौँ, हाम्रो सीमारेखा हामी रक्षा गर्न सकेनौँ र हामी स्वाधीन र स्वतन्त्र राष्ट्रको रूपमा हामीले आफ्नो अस्तित्व जोगाउन सकेनौँ भनेर हामीले आफूले आफूलाई आत्मग्लानी गर्ने दिन नआओस् उहाँको कार्यकालमा। म उहाँलाई यही शुभकामना दिन चाहन्छु।